अरू विकल्पै छैन, अब मर्दै मात्रै सबै सक्यो। विकल्प भनेको मर्ने हो, मरेपछि सबै ठिक छ जस्तो लाग्छ क्या उसलाई।
भनेपछि आत्महत्यासँग वास्तुको पनि काहीँ कतै रूपमा प्रभाव हुन्छ गुरु, त्यसरी भनौँ हामीले।
सोमबार र शुक्रबार गरेको सम्भोगबाट छोरी जन्मिन्छ। दिनका आधारमा हेर्ने हो भने महिनावारी भएको दिनबाट छैटौँ दिन, आठौँ दिन, दसौँ दिन, बाह्रौँ दिन, चौधौँ दिन भयो भने छोरो जन्मिन्छ। मेरी छोरी चाहिँ ब्याङ्कमा जागिर खान्छ, कमसेकम जागिर खाने वा बिजनेसम्यानसँग बिहे गर्ने भन्छौँ पहिला सुरुमा। अब भोलि चाहिँ के भन्छौँ भने त्यो त गाली गर्दो रहेछ श्रीमानले भन्छ, अस्ति किन नखोजेको त गाली खोज गर्ने कि नगर्ने भनेर रौसिया रहेछ भन्छ क्या, अस्ति किन नखोजेको त, अस्ति चाहिँ पढाइ खोज्ने। पूर्व उत्तर कुना सफा हुनुपर्छ, हलुङ्गो हुनुपर्छ, जलीय पदार्थ हुनुपर्छ, सफा जलीय पदार्थ। उत्तर सिरानी चाहिँ अब यसको सास गयो, यो शरीर रहेन, सब मात्रै बाँकी रह्यो भन्यो भने आफूले होइन अरूले बोकेर लगेर उत्तर सिरानी राख्ने हो। श्रीमानको देब्रे हातपट्टि श्रीमती, श्रीमतीको दाहिने हातपट्टि श्रीमान। किन श्रीमतीको चाहिँ दाहिने हातपट्टि भने पुरुष भयो, पुरुष नाडी चल्ने भयो। कहिले काहीँ मन्दिरमा जाने मान्छे चाहिँ सफल हुन्छ, दिनभरि मन्दिरमा पूजा गर्ने चाहिँ सफल होइन, भगवानको प्रिय हुन्छ। श्रीमतीले हाम्रो कट्टु सट्टु अथवा सबै थोक धोइदिनुहुन्छ होइन, त्यो मोजा सोजा धोइदिनुहुन्छ, राखिदिनुहुन्छ होइन, श्रीमतीको धुँदा के बिग्रिन्छ?
आज हामी पोडकास्टमा जुटेका छौँ र हामीले लामो समयको प्रतीक्षापछि अर्थात् केही दिनको संवादपछि चाहिँ कुराकानी गर्ने निदो गरेका थियौँ। यद्यपि आज मौका जुरेको छ। हामीसँग तुलसी भारद्वाज निरौला हुनुहुन्छ। उहाँ चाहिँ ज्योतिषको एउटा विज्ञ हुनुहुन्छ, वास्तु विज्ञ हुनुहुन्छ र त्यति मात्रै होइन, अन्य विविध कुरामा पनि उहाँको अब्बलता छ र लामो समयदेखि यस्ता विविध विषयमा जानकारी पनि दिँदै आइरहनु भएको छ। तपाईँलाई स्वागत छ यो पोडकास्टमा।
धन्यवाद हरिज्यू, नमस्कार।
अनि नमस्कार गुरु। अनि के छ व्यस्तता त सामान्यतया तपाईँको त्यही विभिन्न कर्महरूमा हुन्छ होइन, आजभोलिको चाहिँ के छ यो अलिकति विवाहको सिजन, मङ्सिरको महिना अलिकति पुण्य कर्महरू गर्ने बेला पनि हो जस्तो लाग्छ। कस्तो छ आजभोलि व्यस्तता?
धन्यवाद। हामी केही समय अगाडि पोखरा गएका थियौँ, चितवन गएका थियौँ। यो हाम्रो विवाहको जोडी खोज्ने लमी, हाम्रो Lami Nepal private limited, laminepal.com.np हाम्रो वेबसाइट रहेको छ। त्यसबाट विवाहका विभिन्न जोडीहरू खोज्ने, भेट गराउने, केटा र केटी भेट गराउने, मिटिङ गराउने अथवा लमी पार्टनर सहकार्य गर्नका लागि ल काम गरौँ, यसरी मिलेर काम गरौँ भनेर भेटघाट गर्नका लागि राम्रो तरिकाले खुला हृदयले हामी चिनजान गराउने काम गर्छौँ। त्यसैमा अलिक बढी व्यस्त छु। आधाउधी समय लमीको काममा, आधाउधी समय मेरो आफ्नो ज्योतिष, वास्तु, पूजापाठ, आफ्नो निरन्तर कर्म गइरहेको छ।
अब कुराकानीको थालनी चाहिँ मुख्य विषयवस्तुको यहाँबाट गरौँ कि जस्तो लाग्छ मलाई। जस्तो हाम्रो सामान्यतया हाम्रा घरहरूमा अलिकति सकारात्मकऊर्जा नदिने कुराहरू चाहिँ के हुन्छ जसलाई हामीले त्यति नजरअन्दाज, त्यति ख्याल गरिराखेका हुँदैनौँ होइन। अब के के कुराहरू चाहिँ हुन्छन् ती हेर्दाखेरि सामान्य लाग्छन्, तर ती कुराहरूले हामीलाई काहीँ न काहीँ रूपमा प्रभावित पारिराखेको हुन्छ। घरमा प्रवेश गर्दा होस्, घरबाट चाहिँ बाहिर निस्कँदा होस् अथवा कोही आगमन हुँदाखेरि होस्, हाम्रो घरमा सामान्यतया गृह प्रवेश जुन द्वारबाट नै के त्यस्ता कुराहरू चाहिँ हुन्छन् जहाँ तपाईँलाई पनि लाग्छ कहीँ जाँदाखेरि यो चाहिँ नराखिदिएको भए हुन्थ्यो, यो चाहिँ नभइदिएको भए हुन्थ्यो, वास्तुगत रूपमा यो त त्यति ठिक भएन भने एउटा पोजिटिभ भाइब चाहिँ नदिने कुराहरू चाहिँ के के हुन्छन्, तपाईँले देख्नु भएको चाहिँ के छ, यसबाटै कुराकानीको थालनी गरौँ न।
धन्यवाद, राम्रो कुरा सोध्नुभयो। भन्छ नि पश्चिमतिर फर्स्ट इम्प्रेसन भन्छ नि, भेट्ने बित्तिकै कस्तो लाग्यो, कुनै मान्छेलाई भेट्दाखेरि लाग्यो त लाग्यो, सक्यो, ओहो कस्तो राम्रो मान्छे रहेछ, इमान्दार मान्छे लाग्छ हामीलाई। कहिलेकाहीँ ए हेर्दैखेरि कस्तो कस्तो चोर चोर जस्तो छ लाग्छ। त्यस्तै घरमा प्रवेश गर्दाखेरि हामीले ठ्याक्क के देख्छौँ, ठ्याक्क देख्छौँ नि, ओहो यस्तो रहेछ, फोहोर रहेछ, कच्याकुचुक रहेछ, कस्तो कचर चडक्क राम्रो रहेछ, बाहिरै यस्तो छ भनेपछि भित्र राम्रो पक्कै छ। एउटा देख्ने दृष्टि गुण र दृष्टि दोष भन्ने हुन्छ वास्तुशास्त्रमा एक। अर्को श्रवण भन्ने हुन्छ। प्रवेश गर्दा गर्दै कच्याकुचुक कराङ कुरुङ गडाङ गुडुङ ड्याङ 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 आवाज आयो भने हामीलाई इरिटेसन हुन्छ नि, इरिटेसन भन्छ नि, हामी फिल त्यति राम्रो गर्दैन नि। श्रवण दोस्रो कुरा हुन्छ, त्यसमा राम्रो खालको आवाज छ अथवा शान्त छ, हामी शान्त मन पराउँछौँ, कस्तो शान्त छ, कुनै कुनै आवाज छैन, नोइजलेस छ भने राम्रो छ भन्ने हुन्छ होइन। अर्को हुन्छ गन्ध, रूप रङ्ग गन्ध स्पर्श भनेर वास्तुशास्त्रमा हुन्छ। यो माटो परीक्षणसँग जोडेर पनि कुराकानी रहन्छ। त्यहाँनिर गन्ध, कुनै गन्ध आउँदैछ भने प्रवेशद्वारको नजिकमा तपाईँले काहीँ कतै फोहोर राख्नुभयो, डस्टबिन राख्नुभयो भने त त्यहाँ त देख्दा पनि नराम्रो देखिन्छ, गन्ध ह्वास ह्वास गन्ध आयो भने त झनै नराम्रो भयो। त्यसो भए प्रवेशद्वारमा चाहिँ बासनादार चिजहरू, जुन बासना होस्। अब बासना कतिपय अवस्थामा के हुन्छ भने मलाई मनपर्ने बासना तपाईँलाई मन नपर्न पनि सक्छ, त्यो पनि हुनसक्छ।
नपर्न पनि सक्छ।
त्यसपछि लगभग प्रायलाई मनपर्ने किसिमको वास्तु के अरे वासनादार चिजहरू, फुलहरू अथवा हामी राख्छौँ नि पूर्वीय दर्शनमा कलश राख्छौँ, कलशमा फुल राख्छौँ, यसो हेर्दा पनि राम्रो देखिन्छ, शुभ साइत पर्छ, पूर्ण कलश भनेर बताइन्छ।
लाग्छ।
त्यस्ता चिजहरू भइदियो भने राम्रो। र दिशाका हिसाबले हेर्ने हो भने पूर्व, पूर्व उत्तर, उत्तर राम्रो मानिन्छ। प्रवेशद्वार इन्ट्रान्स चाहिँ पूर्व सबैभन्दा राम्रो, पूर्व उत्तर पनि जस्तो पूर्वको भागलाई उत्तरपट्टि च्यापेर वा पूर्वको कति छ त्यहाँ लम्बाइ होइन, त्यो पूर्वको लम्बाइलाई 9 भाग लगाउने, माथिको उत्तरपट्टिको 2 भाग छोडेर पूर्व उत्तरमा च्यापेर इन्ट्रान्स बनाउन सक्यो भने त्यहाँनिर लगभग 80-85% वास्तु मिलो, अरू सबैको मिलिसक्यो।
80-85% नै मिल्छ त्यो।
त्यहाँबाट प्रवेशद्वार हुने बित्तिकै प्रवेशद्वार ठ्याक्कै नजिकै त हामी टोइलेट राख्दैनौँ, त्यहाँ त पर पुर्याउँछौँ। टोइलेटलाई पर पुर्याउने बित्तिकै नैऋत्यतिर जान्छ, नैऋत्य भनेको पश्चिम दक्षिणको नजिकमा जान्छ। त्यसपछि धेरै वास्तुहरू मिल्छन्। त्यसपछि सुरुमै इन्ट्रान्समै त्यो त नयाँ घरमा जाँदाखेरि आवाज कस्तो काराङ कुरुङ आएछ, कस्तो देखिएछ, नराम्रो भएछ, कस्तो गन्ध आयो जस्तो लाग्ला। त्यो चाहिँ हामीले प्रत्यक्ष अनुभव पनि गर्छौँ र कहिलेकाहीँ घरमा आएर सेयर पनि गरौँला। म त आज हरिजीको घरमा गएको थिएँ, प्रवेशमा यस्तो छ भन्छु नि म मेरो श्रीमतीलाई भनौँला, घर परिवारमा भनौँला होइन, बस्नै मन लागेन। एकदम विचार गर्नुपर्ने कुरा, तपाईँ हाम्रो घर छ, कार्यालय छ, स्टुडियो छ, फ्याक्ट्री छ, जे छ नि त्यो ठाउँमा कुनै वास्तुविद जानुभयो भने उहाँले शास्त्रका आधारमा पढेका आधारमा हामी गयौँ भने ओहो यो त पूर्व रहेछ, पश्चिम रहेछ, उत्तर रहेछ, दक्षिण रहेछ, हामी खोज्छौँ होला अथवा कम्पास लगाउँला अथवा दार्जिलिङ रड लगाएर पत्ता लगाउँला। तर यो प्रकृति हो, प्रकृतिमा त्यहाँ आनन्द छ कि खुसी छ कि बेखुसी छ भन्ने कुरा प्रकृतिले आफै बताउँछ। प्रकृतिले आफै बताउँदा आफू चुपा लागेर तपाईँसँग केही औरा छ, राम्रो सकारात्मक अवस्था छ भने आनन्द आउँछ कि आउँदैन, एउटा कुरा। अर्को कुरा महत्त्वपूर्ण कुरा, बच्चा लिएर जानु। 4 वर्ष 5 वर्षको बच्चा हुन्छ नि, साह्रै सानो बच्चा चाहिँ होइन, 4-5 वर्षको बच्चा लिएर जानु। यो स्टुडियोमा, कुनै फ्याक्ट्रीमा, कुनै तपाईँको कार्यालयमा, कुनै पसलमा त्यो बच्चा रमाउँछ, खेल्छ, यताउता गर्छ भने त्यहाँ वास्तु ठिक छ, त्यहाँ शास्त्र पल्टाइरहनु पर्दैन। किन संसारमा तपाईँ हामी मान्छे र मान्छेले प्रयोग गरिने केही केही सरसामान र पशु पक्षी नै हामीले शास्त्रका आधारमा राखेका छौँ। 84 लाख योनि भन्छौँ हामी। 84 लाख योनि भनेको होइन 83,79,990 अरू छन् नि, तिनीहरूलाई वास्तुशास्त्र केही मतलब छैन, तर उनीहरू एकदम याद गरेर बनाउँछन् घर। जस्तो पिता पुर्खाले बनाएको गुण थियो नि चराचुरुङ्गीको, जस्तो ओडारमा बस्थ्यो नि बाघको बाउ, बाघको आमा, त्यस्तै ओडारमा बस्छ।
हजुर।
अहिले हामी चाहिँ पिता पुर्खाले बनाएको घर यस्तो थियो, यस्तो थियो छत, अहिले हामी बनायो यस्तो, हाम्रा पिता पुर्खा टाइपको बनाइनौँ। चराचुरुङ्गीको चाहिँ खाने पनि, बस्ने पनि, उठ्ने पनि, हिँड्ने पनि, रामका पालामा पनि त्यही, कृष्णका पालामा पनि त्यही, 8 लाख वर्ष पहिला पनि रामको पालामा त्यही, 5000 वर्ष पहिला कृष्ण भगवान्का पालामा पनि त्यही। अब हामी मान्छेका पालामा आउँदाखेरि चराचुरुङ्गीको तरिका त्यही हो, गुण त्यही हो, तर रामका पालाका घर, कृष्णका पालाका घर र तपाईँ हाम्रो घरको अवस्था चाहिँ एकदमै फरक छ। त्यसो भएका कारणले गर्दा
अब गुरु यहाँनिर जस्तो कि यदि घरको वास्तु बिग्रिएको छ भनेदेखि, घरको वास्तु स्थिति ठिक छैन भनेदेखि त्यो घरमा के के खालका समस्याहरू दिन्छन्, कसरी एउटा थाहा पाउन सकिन्छ ओहो मेरो त वास्तु नमिलेर पो यी समस्या भएको हो कि भनेर चाहिँ कसरी थाहा पाउनु?
अब यहाँनिर कुरा आउँछ, तपाईँ त्यही घरमा वर्षौँदेखि बस्नुभएको छ भने त अहिले भर्खरै कसरी थाहा पाइने र नयाँ घरमा सरेर जानुभयो, पुरानो घरमा बसुन्जेल, पुरानो ठाउँमा बसुन्जेल ठिकठाक थियो, अब नयाँ घरमा जानुभयो, त्यहाँ गएपछि तपाईँको प्रमोसन भयो, मेलमिलाप राम्रो भयो। अस्ति कुनै कुनै समस्या थिए, कुनै कुनै गर्व नरहेको सपना समस्या, मेलमिलापको समस्या हुन्छ नि, परीक्षामा बराबर फेल भएको समस्या, कुनै काहीँ गयो कामै बन्दैन भन्ने समस्या, तर नयाँ ठाउँमा गएपछि ट्याक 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 काम बन्दैछ भनेपछि अब बुझ्नु पऱ्यो कि त्यो राम्रो छ, सिधा सिधै राम्रो छ।
वास्तुको हिसाबले त्यो राम्रो छ।
फेरि नराम्रो छ भने श्रीमान श्रीमती झगडा पर्न थाल्यो, बच्चापछि बिरामी हुन थाले फेरि त्यो पनि रिक्वायरिङ जस्तो, बरोबर आज हस्पिटल लगाएछ यता दुखो भनेर, भोलिपल्ट फेरि यता दुखो भनेर फोन गर्नु परेको छ, पर्सिपल्ट फेरि चेकअप गर्नु परेको छ, फेरि औषधि। जब सुरु हुन्छ नि नयाँ नयाँ राम्रो कि नयाँ नराम्रो त आफूले विचार गर्न सकिन्छ नि, होइन? त्यति विचार गर्ने, त्यति विचार गर्दा अलिक नराम्रो पो हो कि जस्तो महसुस भयो भने आफैले पढ्दा पनि हुन्छ। अहिले अब गुगलको जमाना छ, एआईको जमाना छ, यो वास्तु यस्तो हो, यता टोयलेट छ, पूर्व पश्चिम उत्तर दक्षिणमा कहाँ टोयलेट छ, अथवा सामान्यतया पूर्व उत्तर कुना सफा हुनुपर्छ, हलुङ्गो हुनुपर्छ, जलीय पदार्थ हुनुपर्छ, सफा जलीय पदार्थ, पानी, इनार, धारा पूर्व उत्तर कुना र इन्ट्रान्स त्यहाँ हुनुपर्छ। र पूर्व दक्षिण भनेको आग्नेय कोण, अग्नि कोण, त्यहाँ अग्नि हुनुपर्छ, आगो बाल्नुपर्छ, खाना पकाउनुपर्छ, पूर्व फर्केर खाना पकाउनुपर्छ, त्यो राम्रो हुन्छ भने दक्षिणपट्टि होइन त्यहाँनिर चाहिँ बिरुवाहरू लगाउने, त्यहाँबाट अक्सिजन आओस्, होचा होचा खालका बिरुवाहरू लगाउने, धेरै अग्लो नलगाउने। र नैऋत्य कोण भनेको पश्चिम दक्षिण कुना, त्यहाँनिर टोयलेट हुनुपर्छ, नजिकमा टोयलेट भयो भने त्यतापट्टि भयो भने राम्रो, पश्चिम ब्लक हुनुपर्छ, पश्चिमबाट हावा उता जानु हुँदैन, उत्तरपट्टि पूर्व उत्तर पश्चिमपट्टि पाहुना कोठा हुनुपर्छ, खुला खुला हुनुपर्छ भन्ने एउटा वास्तु सिद्धान्त हो। त्यो बनाउन सक्नुभयो भने विशेष राम्रो, विशेष नै राम्रो,
यी चाहिँ सामान्य सिद्धान्तहरू भए।
एकदमै सामान्य र तपाईँले यतिमै बुझ्ने अथवा यति यसो खोज्दाखेरि ठ्याक्कै थाहा पाउने होइन। यसको ठिक विपरीत यदि वास्तुको दोष रहन्छ भने टोयलेट, हामी घरमा बस्दाखेरि टोयलेट बनाउँछौँ, त्यो वास्तु दोषमध्येको एकदमै ठुलो दोष हुन्छ। मानौँ पूर्व उत्तर कुनामा टोयलेट छ भने वास्तु दोषमध्येको सबैभन्दा ठुलो दोष हो र त्यहाँ चाहिँ मूलतः पुरुषलाई त्यसले दुष्प्रभाव बनाउँछ। पुरुषलाई दुष्प्रभाव बनाएपछि उसले वैचारिक रूपमा बेमेल स्थितिको विशृङ्खल आउँछ। श्रीमती हुँदाहुँदै अर्कातिर ताक्ने होइन, श्रीमती चाहिँ किचकिच किचकिच हुने पुरुषको। अब यही कुरा नैऋत्य कोण भनेको पश्चिम दक्षिण कुनामा वास्तु बिग्रियो भने श्रीमतीकोमा चाहिँ चिरचिराट हुने, झगडा हुने, खाना पकाउँदा नराम्रो लाग्ने, श्रीमानसँग वास्ता नगर्ने होइन, अनि अर्कातिर अर्कातिर दिमाग जाने, यस किसिमका कुराहरू रहन्छन्। त्यसो भएका कारणले गर्दा ईशान कोण पुरुषका लागि, नैऋत्य कोण भनेको त्यसको ठिक विपरीत, ईशान भनेको पूर्व उत्तर कुना र त्यसको ठिक विपरीत भनेको दक्षिण पश्चिम कुना चाहिँ विकृत भयो भने त्यहाँको महिलालाई आत्महत्या गर्न मन लाग्छ। यति ठुलो दोष हुन्छ।
त्यस्तो समेत हुन्छ।
मानौ आत्महत्या गर्ने पुरुषहरूको सङ्ख्या हेर्ने र त्यो घरको वास्तु हेर्ने हो भने ईशान कोणमा विकृत भएको हुन्छ है, दुर्घटनामा मर्छ त्यो पुरुष मान्छे, ईशान कोण विकृत भयो भने यति ठुलो दोष हुन्छ।
अझ यसलाई यसरी भनौँ, काहीँ कतै चाहिँ वास्तु मिलेको छैन भने चाहिँ आत्महत्याको स्थितिमा समेत पुर्याउन सक्छ वास्तुले भनौँ।
त्यसले विकल्पै देख्दैन क्या, अरू विकल्पै छैन, अब मर्दै मात्रै सबै सक्यो, विकल्प भनेको मर्ने हो, मरेपछि सबै ठिक छ जस्तो लाग्छ क्या उसलाई।
भनेपछि आत्महत्यासँग वास्तुको पनि काहीँ कतै रूपमा प्रभाव हुन्छ गुरु, त्यसरी भनौँ हामीले।
यो प्रकृति हो, प्रकृतिबाट आएका ऊर्जा छन्, कुनै ऊर्जा गेन कुन चाहिँ मैले आत्मसात गर्ने भन्ने कुरा यही प्रकृतिले दिने हो नि त, अर्को कुराबाट त आएको होइन होइन। कुनै मान्छे स्त्री जाति मरेर जान्छन्, आत्महत्या गरौँ गरौँ लाग्छ भने नैऋत्य कोण बिग्रेको हुन्छ, पश्चिम दक्षिण कुना बिग्रिएको हुन्छ, त्यहाँ अधिक मात्रामा जलीय पदार्थ भयो भने उसलाई मरौँ मरौँ लाग्छ, महिनावारी बिग्रिन्छ, यौनिक क्षमतामा ह्रास हुन्छ वा गर्भ राख्ने कुरामा ह्रास हुन्छ अथवा विकृत किसिमको मानसिकता हुन्छ, झगडा गर्ने, किचकिच गर्ने, महिनावारी बिग्रेपछि चिरचिराटपन बढी हुन्छ। यतापट्टि पूर्व उत्तर कुना बिग्रियो भने पुरुषमा बिग्रिन्छ, फेरि विकृत हुन्छ। त्यसो भएका कारणले गर्दा दोष गर्दाखेरि अकाल मृत्यु, अकाल दुर्घटना
अब म अलिकति केही छोटकरीमा हाम्रो दर्शकहरूलाई पनि जानकारी दिने नै उद्देश्य हो, यद्यपि बताइदिनु होला। जस्तो कि घरमा पूजा कोठा कस्तो ठाउँमा हुनुपर्छ?
हो, ठ्याक्कै पूर्व उत्तर कुनामै हुनुपर्ने हो पूजा कोठा। त्यहाँबाट सकारात्मकऊर्जा जानु पर्यो, सकारात्मक आशीर्वाद जानु पर्यो, भगवानको आशीर्वाद जानु पर्यो। पूर्व उत्तर कुना भनेकै भगवान राख्ने ठाउँ हो।
कतिपयले घरको छतमा चाहिँ पूजा आजा गर्नका लागि बनाएका हुन्छन् होइन, पूजा कोठा बनाएका हुन्छन्, त्यो उपयुक्त हो कि होइन?
अब यहाँनिर कुराकानी रहन्छ, काठमाडौँको ठाउँ हो, जग्गाको पर्याप्तता हुँदैन। अन्तरिक्षमा मन्दिर, अन्तरिक्षमा चाहिँ त्यति राम्रो मानिँदैन, किन संसारका मानौँ न हाम्रा शक्तिपीठहरू जो भन्छ नि हामी, पशुपतिनाथ, गुहेश्वरी वा मनोकामना, पाथिभरा माताहरू चाहिँ पृथ्वीमै हुनुहुन्छ क्या, अन्तरिक्षमा हुनुहुन्न क्या। माथि उठाएर लगेर माथि बनाएर अनि मुनि चाहिँ पुरा हलहल राखेर अनि माथि बनाएको होइन, भुइँमै हुनुपर्छ क्या हुनु चाहिँ। त्यो भएर तुलसाको मोठ
भुइँमै हुनुपर्छ। भनेपछि घरको छतमा भन्दा पूजा कोठा चाहिँ भुइँमा जो हाम्रो भएको राम्रो।
हुनु राम्रो राम्रो। अब उपाय छैन, ठाउँ सानो छ भने ईशान कोणमा बनाउने, उत्तर कुनामा बनाउने, माथि लगेर पनि पूर्व उत्तरमै बनाउने। बनाउनु चाहिँ पूर्व उत्तर नै सबभन्दा राम्रो हो मन्दिरका लागि, ठिकै राम्रो भनौँ न।
पूर्व उत्तरमा बनाउने।
सबभन्दा राम्रो त भुइँको पनि पूर्व उत्तर भएन, त्यहाँ ठाउँ छैन, साँगुरो ठाउँ छ भने माथि लगेर पूर्व उत्तरमै पूर्व फर्केर पूजा गर्न मिल्ने गरी भगवानको पूजा पूर्व फर्केर गर्ने, पितृलाई सम्झिने दक्षिण फर्केर।
अब हाम्रो मुख्यतया भोजनका लागि हामीले जुन भान्सा कोठा बनाउँछौँ, भान्सा कोठा कस्तोमा हुनुपर्छ?
शब्दै छ आग्नेय कोण। आग्नेय भनेको अग्नि कोण, अग्नि कर्म गर्ने चाहिँ पूर्व दक्षिण कुना, त्यसलाई आग्नेय कोण भनिन्छ। त्यहाँनिर पूर्व फर्केर पकाउने र त्यसको ठिक ठिक यता पश्चिमपट्टि त्यहीँनिर बसेर खाने। अब खाने
ए पूर्व फर्किएर पकाउने चाहिँ कोण मिलाइयो भनेदेखि चाहिँ त्यो सबभन्दा राम्रो हुन्छ, विशिष्ट राम्रो।
विशिष्ट राम्रो, त्यसमा त्यस कस्तो अनौठो हुन्छ भने नि, यसलाई कसरी बुझौँ तपाईँ, हाम्रो मानसिकता एउटा छ होइन, आज यहाँ आइयो होइन, मैले अहिले के खाएँ, मैले आफूले काहीँ खाएर आएँ, तपाईँले यहाँ पानी ल्याएर दिनुभयो होइन, यो पानी उहाँले दिँदाखेरि कुनै मानसिकता राख्नुभयो होइन, उहाँ कर्मचारी हुनुहुन्छ अथवा यहाँको कोही मालिकै हुनुहुन्छ अब जे हुन्छ होइन, यो चोरौँ कि क्या हो जस्तो लाग्यो कुनै चिज होइन, र उहाँले पानी दिनुभयो, उहाँले चोर्नु भएन, मैले पानी पिएँ भने नि ममा चोरौँ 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 यो सामान चोरौँ कि जस्तो लाग्न थाल्छ क्या।
त्यस्तो समेत प्रभाव हुन्छ।
खाने कुराबाट वैचारिक अवस्था कहाँबाट सर्छ त? त्यो कसैले रोपेको छ चोर मानसिकता होइन, कसैले चोरेको छ दानी मानसिकता, रोपेको छैन नि, तर छ फेरि प्रकृतिमा छ नि यहाँ। अरू चिज हामीलाई स्कुलमा कलेजमा बा आमाले कति हो कति पढाएको छ, बाबु इमान्दार हुनुपर्छ, कर्मठ हुनुपर्छ, अल्छी नगर, बेलुका चाँडै सुत, बिहान धेरै बेरसम्म नसुत, कति हो कति पढाएको छ। तर पनि ढिलोसम्म सुत्ने, रिस गर्ने मान्छे, चोर फटा डाका गुन्डाहरू आइरहेछन् क्या। फेरि प्रकृतिले कहाँबाट राखेको छ क्या त्यो चिज, बिरुवा भनौँ, त्यसको बिउ सिड्स कहाँ छ भन्दा विचारमा छ। यदि तपाईँले कुनै सोच विचार गर्नुभयो, त्यो विचार गर्दा गर्दै मलाई कुनै गिफ्ट दिनुभयो, तैँले मैले त्यसलाई प्रयोग गरेँ भने त्यो विचार म कहाँ आउँछ क्या।
भनेपछि त्यस कारणले गर्दा पनि भान्सा कोठा चाहिँ
वास्तुको त्यस किसिमको अन्य कुराले गर्दा चोरेरै ल्याएर पकाएर खान दिएको कसैलाई छ भने पनि त्यसको दुष्प्रभाव पनि जान्छ क्या। त्यो पूर्व फर्केर पकाएपछि त्यसको कुनै न कुनै चिज उत्पादन हुन्छ, त्यसलाई डिस्ट्रोय पनि त गर्ने पद्धति छ नि त प्रकृतिमा
अब यहीँनिर अलिकति बताइदिनु, भान्सा कोठामा के चाहिँ वास्तुगत रूपमा राख्नै हुँदैन, के चाहिँ राखेको अत्यन्तै राम्रो?
हो। अब यहाँनिर कुरा आउँछ पितृहरूका फोटाहरू जुन राख्छौँ हामी, यो एकदमै भर्खरै हो कि फोटा भनेको कहिले हो र, हिजो अस्ति भर्खर आएको हो होइन। फोटाहरू भनेको त अब पितृ त सम्झिने हो, नाम लिने हो, नामहरू हामी लिन्छौँ, राशिको नाम, गोत्र होइन, मेरा पुरा हजुरबुवा, कुप्राबा, पितामह, प्रपितामह, वृद्ध प्रपितामह भनेर हामी लिन्छौँ होइन, नाम लिने हो, फोटाहरू राख्ने होइन। फोटाहरू हामीले यदि पितृको फोटा
भनेपछि भान्सा कोठामा पितृहरूका फोटा राख्नु वास्तुगत रूपमा राम्रो हुँदैन।
हुँदैन हुँदैन।
अरू के त्यस्तो हटाउने पनि
अब त्यहाँनिर खाँदाखेरि त्यो बुवालाई सम्झिँदै खाँदै हुन्छ नि, त्यस किसिमको आउँछन्, परिहाल्यो होइन, एउटा कुराकानी भयो।
त्यसको प्रभाव पर्छ होइन,
अनि जति सक्दो त्यहाँ प्राकृतिक चिजहरू राख्ने राम्रो, प्राकृतिक काठका चिजहरू होइन, जस्तो त्यहाँ भाँडाकुँडाहरू हुन्छ प्राकृतिक तामा होइन, अब यस्ता अन्य ओभनहरू हुन्छन्, फ्रिजहरू हुन्छन्, यिनीहरू चाहिँ विद्युतीय सामग्रीहरू हुन्छन् नि, यिनीहरूले चाहिँ एक किसिमको वेब निर्धारण गरिरहेका हुन्छन् होइन।
राख्नु पर्यो। माटोको भनौँ, तामाको भनौँ। ए भनेको विद्युतीय सामग्री पनि सकेसम्म भान्सा कोठामा नराखेको राम्रो, कम राखेको राम्रो।
कम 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 त्यसले असर गर्छै गर्छ, वेब हुन्छ त्यसमा, तरङ्ग हुन्छ, तरङ्गले असर गर्छ त हामी अरूतिर पनि भन्छौँ नि होइन। अनि हामी अस्पतालतिर जाँदाखेरि पनि प्राकृतिक के के चिज मास्क सास्क लाउन लाउँछ, के के दल्न लाउँछ होइन, के के लगाउन लाउँछ, भित्र छिर्न दिन्छ होइन, हाम्रा मोबाइल सोबाइल छन् ब्याग सेक्सन उतै राख्न लाउँछ,
भनेपछि पितृका फोटाहरू, तस्बिरहरू यिनीहरू नराख्ने भान्सा कोठामा, पूर्व फर्कने, अलिकति सर्टकटमा बताउनु पर्दाखेरि पूर्व फर्केर चाहिँ खाना बनाउने जुन खालको प्रक्रिया भयो भने सबभन्दा राम्रो।
त्यसले दुष्प्रभाव गर्छ।
अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो कि जस्तो विद्युतीय सामग्री पनि अत्यधिक विद्युतीय सामग्री राखेको पनि राम्रो भएन, यतैपट्टि फ्रिज छ, यता ओभन छ, यता छ, होइन?
मोबाइल अर्कै कोठामा राख्ने, मोबाइलका तरङ्गहरूसँग बसेर खानु राम्रो होइन, अर्कै कोठामा राख्ने होइन। त्यहाँ जता चकटी हुन्छ, परालका चकटी होलान् होइन, वा कुशासन होलान् होइन, यस्ता चिजहरू हुन्छन् नि। यो प्राकृतिक रूपमा औषधीय गुण भएका अथवा काठ हुन्छ नि, काठको पिरामा बस्ने खाने हुन्छ नि, यिनीहरू त विशिष्ट राम्रो हो नि त।
पक्कै पनि।
पहिलादेखि फलाम नभएको होइन नि, सुन पनि थियो नि, तर सुनमा बस्ने भन्दैन क्या, कुशासन भन्छ क्या, आसन चाहिँ मृगचर्म भन्छ क्या, आसन चाहिँ त्यो चाहिँ कन्डक्ट गर्दैन नि, त्यहाँबाट उता कन्डक्ट गर्दैन, अर्थिङ गर्दैन।
पक्कै पनि। अब अर्को प्रसङ्ग गुरु, जस्तो कि हामीले पूजा कोठाको पनि कुराकानी गऱ्यौँ होइन, भान्सा कोठाको पनि कुराकानी गऱ्यौँ, अब शयन कक्ष, शयन कक्ष चाहिँ कस्तो हुनुपर्छ?
यहाँनिर कुराकानी आउँछ, त्यहाँ पनि हामीले सबभन्दा धेरै समय अनुपातिक रूपमा बिताउने ठाउँ भनेको शयन कक्ष हो। हामी अफिसमा केही घन्टा बस्छौँ, बाटोमा केही घन्टा हुन्छौँ होइन, काम केही घन्टा गर्छौँ, तर 24 घन्टामा लगभग 6 घन्टाभन्दा प्लस हो नि त, 7 घन्टा 8 घन्टा सुत्छौँ हामी। 6-7 घन्टा एकै ठाउँमा चाहिँ हामी रहँदैनौँ क्या। यहाँ पनि हामी आधी घन्टा 1 घन्टा बस्छौँ, हिँडिहाल्छौँ, अर्को ठाउँमा फेरि आधी घन्टा 1 घन्टा हिँडिहाल्छौँ, तर 6 घन्टा न्यूनतम हरेक दिन रहने ठाउँ भनेको शयन कक्ष हो।
हिँड्छौँ। शयन कक्ष हो।
त्यसको वास्तु सबभन्दा धेरै मिल्नुपर्छ। फेरि अर्को भोलिपल्टको 24 घन्टामा भोलिपल्टको 12 घन्टा राम्रो तरिकाले काम गर्न पाइयोस् भनेर शारीरिक रूपमा हाम्रो शारीरिक काम छ भने गलिउँला, तर मानसिक रूपमा रिफ्रेस हुने, हामी रिफ्रेस गर्छौँ नि यो कम्प्युटर चलाएर, रिफ्रेस ठाउँ भने चाहिँ त्यही शयन कक्ष हो। त्यसमा राखिने सामानहरू अत्यन्त न्यूनतम, कमभन्दा कम अत्यावश्यक चिज मात्रै राख्ने। त्यहाँ भण्डार कोठा त्यो होइन, होइन, कपडाहरू त्यो लगाउने सुत्ने, भोलि पर अर्कै कोठामा राख्दा राम्रो हो। अब अवस्थै छैन, छुट्टै शयन, छुट्टै भान्सा, छुट्टै कपडा राख्ने गाह्रो छ नि होइन। त्यसो भएका कारण जे राख्नुहुन्छ म्यानेजेबल राख्नु पर्यो। छरपष्ट जतातता गज्याङ गुजुङ छरपष्ट छ भने तपाईँ सुतेको बेलामा नि इरिटेटिङ फिलिङ्स भन्छ नि होइन, त्यो हेर्दैखेरि सामान कता छ कता तन्द्रङ्ग तुन्द्रुङ के के झुन्ड्याएको छ, यता फोटा टाँसेको छ, उता फोटा टाँसेको छ, सुतेको बेलामा आनन्द पिसफुल भनेको के हो होइन?
हजुर, त्यो चाहिँ हुनु भएन।
धेरै सामान हुँदा पिस हुन्छ कि कम हुँदा पिस? कुरा त वास्तु भनेको प्रकृति विज्ञान नै हो, यो हाउगुजी केही पनि छैन। तपाईँलाई आनन्द लाग्ने थोरै सामान भयो भने भुइँमै सुत्नु किन नसुत्नु? शाही सैया भन्छ भुइँमा, पृथ्वीसँग एट्याचमेन्ट गरेर त्यो प्यारालालमा सुत्यो भने मस्त मस्त रिफ्रेस भइन्छ है।
निन्द्रा पर्छ।
जति माथि हामी उक्लिन्छौँ नि खाटतिर, अझै अग्लोमा अग्लोमा दोस्रो तला तेस्रो तला जान्छौँ नि, त्यसको पृथ्वीसँग एउटा टाढा भएपछि गुरुत्वाकर्षण शक्तिले गर्दा उसलाई त्यस्तो रिफ्रेसनेस हुँदैन। त्यसो भएका कारणले गर्दा अग्लो खाट बनाउनु पनि भएन। मानसिक रूपमा पनि अग्लो भएपछि त डर पनि लाग्छ नि, लड्छु कि क्या हो जस्तो लाग्ला, यता केही झुन्ड्याएको छ भने झर्छ कि क्या हो जस्तो लाग्ला, आवाज कराङ कुरुङ कराङ कुरुङ आयो भने त्यो पनि त्यति राम्रो भएन होइन।
पक्कै पनि।
त्यसो भएर कमभन्दा कम सामान राख्ने, म्यानेजेबल सामान राख्ने, एकदम व्यवस्थित ढङ्गमा राख्ने, जे राख्नुहुन्छ।
कहिले कसो सिरानीको पनि कुरा आउँछ, यो दिशा गर्नु।
सिरानी, पूर्व सिरानी सबभन्दा राम्रो, सबैका लागि राम्रो। अलिक बिरामी भयो, बिरामी छ, बुढेसकाल छ भने दक्षिण सिरानी राम्रो है। पश्चिम सिरानी फाइदा पनि छैन, हानि पनि छैन, दुइटै छैन। उत्तर सिरानी कहीँ कतै नराख्नु। अब यहाँनिर कुरा के छ भने ससुराली जाँदा चाहिँ पश्चिम सिरानी राम्रो भन्छ, अब ससुराली चाहिँ कता कहीँ कतै हुँदैन।
उत्तर सिरानी चाहिँ नराख्नु।
उत्तर सिरानी चाहिँ अब यसको सास गयो, यो शरीर रहेन, सब मात्रै बाँकी रह्यो भन्यो भने आफूले होइन अरूले बोकेर लगेर उत्तर सिरानी राख्ने हो, अरूले बोकेर यो गइसक्यो यो भनेर तुलासाको मोठमा उत्तरपट्टि सिरानी बनाएर सबलाई राख्ने हो, हाम्रो शरीरलाई राख्ने होइन। यो चाहिँ शरीर हो, शरीरलाई चाहिँ कि पूर्व कि दक्षिण सबभन्दा राम्रो, क्लकवाइज भनौँ न, सबभन्दा राम्रो पूर्व, कम राम्रो दक्षिण, पश्चिम फाइदा पनि छैन बेफाइदा पनि छैन, उत्तर त हानिकारक मात्रै छ सिरानी चाहिँ
अनि गुरु, जस्तो कि शयन कक्षमा चाहिँ श्रीमान श्रीमती सुत्ने चाहिँ पनि कहिलेकाहीँ यस्तो कुराहरू आउँछ कि होइन, यो कुन साइड दायाँ अथवा बायाँ भन्ने पनि कुरा हुन्छ, त्यसमा पनि केही वास्तुगत कुराहरू हुन्छन् अथवा शास्त्रीय कुराहरू हुन्छन्?
छ यो कुरा। अब यहाँ कस्तो गहिरो कुरा छ भने हामीलाई दुईवटा नाकको दुलो दिएको छ क्या, मुख चाहिँ एउटा मात्रै दिएको छ फेरि होइन, कानको दुला दुईवटा छन्, नाकका दुला आँखाका दुईवटा छन्, यो दुईवटा छ, यसबाट सास दुईतिरबाट फेरिरहेको हुन्छ। सूर्य नाडी र चन्द्र नाडी भनिन्छ है। श्रीमती चाहिँ चन्द्र नाडीपट्टि बस्नुपर्छ, किनभने चन्द्रमा भनेको स्त्री प्राधान्य हो, शीतलता प्राधान्य हो, सूर्य भनेको पुरुष प्राधान्य हो, तापक्रम प्राधान्य हो। शरीरको तापक्रमको र बाह्य तापक्रमको व्यवस्थापन गर्ने काम यो नाकको दाहिनेपट्टिबाट गर्छ। चन्द्रमाले शीतलताको व्यवस्थापन गर्ने गर्छ, बाहिरको चिसोपन र भित्रको चिसोपनलाई व्यवस्थापन गर्ने गर्छ, काम गर्छ। जाडोमा गयो भने शरीरलाई हिट गर्ने काम आफै हिटरको काम गर्छ, चिसोमा गयो भने शरीरलाई कुल बनाउने कुलरको काम यही शरीरले गर्छ, वायुमण्डलीय चाप कानले गर्छ। त्यस्तै श्रीमान श्रीमती, श्रीमती भनेको स्त्री प्राधान्य हो, स्त्री प्राधान्य दिशा भनेको चन्द्रमा हो, चन्द्रमा भनेको देब्रे हो।
देब्रेपट्टि श्रीमतीलाई राख्ने, देब्रेपट्टि फोटाहरू राख्दा पनि हाम्रो याद गर्नुपर्छ। यसो हेर्नु कस्तो सुहाएन जस्तो लाग्छ क्या, उल्टोपट्टि बसेको छ भने, श्रीमान श्रीमतीको फोटो उल्टो छ भने भनौँ न, हेर्दै हेर्दै नसुहाए जस्तो लाग्छ क्या। त्यसको ठिक श्रीमानको देब्रे हातपट्टि श्रीमती, श्रीमतीको दाहिने हातपट्टि श्रीमान। किन श्रीमतीको चाहिँ दाहिने हातपट्टि भने पुरुष भयो, पुरुष नाडी चल्ने भयो, पुरुष स्वर चल्ने भयो, स्वर नाडी भन्ने हुन्छ। यसको चाहिँ सन्तान उत्पादनमा विशिष्ट किसिमका सन्तान जन्माउनका लागि गरिने प्रयोग अन्तर्गतमा पनि यो रहन्छ। श्रीमतीलाई देब्रेपट्टि नै सुताउनुपर्छ, देब्रेपट्टि नै राख्नुपर्छ मात्रै। पूजा गर्दा अभिषेक गर्दा चाहिँ दाहिनेपट्टि आइन्छ, भगवानको संरक्षणमा आउने भएका कारणले गर्दा। नभए अन्य सबै ठाउँमा देब्रेपट्टि श्रीमती सुत्ता पनि देब्रे, पुरुषको देब्रे श्रीमती, श्रीमतीको दाहिने पुरुष।
त्यो चाहिँ हुनुपर्छ वास्तवमा।
हामी एउटा शब्द हुन्छ नि बामाङ्गी भन्छौँ, सुन्नुभएको छ बामाङ्गी। श्रीमतीलाई बामाङ्गी भनिन्छ क्या, अर्धाङ्गिनी, मेरो अर्ध अङ्ग हो यिनी, बामाङ्गिनी भनिन्छ। वाम अङ्गपट्टि बस्ने भएकी कारणले गर्दा बामाङ्गिनी। सुत्ता भने त बामाङ्गिनी राख्नु पर्यो, त्यो त शब्दै त्यही छ, त्यसरी नै चिनिन्छ
त्यो चाहिँ हुन जरुरी छ हैन।
एकदम बकाइदा बकाइदा।
त्यसले चाहिँ सम्बन्धमा पनि फरक पार्छ, जस्तो कि अलिकति वास्तुगत रूपमा चाहिँ सिरानी मिलेन भने अनि दायाँ र बायाँको चाहिँ जुन खालको त्यो मिलाइएन भने त्यसले के सम्बन्धमा खटपट आउने अथवा त्यस्तो हुन्छ?
हरेक कुराको सकारात्मक अवस्था र नकारात्मक अवस्था हुन्छ, त्यसमा त्यो गरियो भने अन्य ठाउँको नकारात्मक अवस्थालाई पनि न्यूनीकरण गरिदिन्छ, त्यसले कम गरिदिन्छ, अरू दोषलाई व्यवस्थापन गरिदिन्छ त्यसले। त्यो त सजिलो भयो, अहिले भर्खरै भरे बेलुकैदेखि व्यवस्थापन गर्न सकियो त्यो त उल्टो छ भने।
त्यो चाहिँ मिलाउन जरुरी छ हैन।
एकदमै
गुरु, जस्तो कि हाम्रो पूजा कोठामा चाहिँ कतिपयले यतापट्टि लक्ष्मीको तस्बिर हुन्छ, यतापट्टि चाहिँ रामको पनि हुन्छ, यतापट्टि गणेशको पनि हुन्छ हैन। विभिन्न खाले पूजा गर्ने स्थानमा चाहिँ विभिन्न देवी देवताका तस्बिरहरू एकै ठाउँमा राखिन्छ, सबैलाई पूजा गरिन्छ। किनभने मानिसले स्वाभाविक रूपमा सबै भगवान्लाई खुसी राखौँ भन्ने त चाहन्छ नि हैन। पूजा आराधना गर्दाखेरि अझ मैले देखेको त दैनिक जसो हामीले घरमा जुन पञ्चायन पूजा भनेर गर्छौँ, विष्णु भगवानको पूजा हामीले जसरी गर्ने गर्दछौँ, त्यसमा पनि त्यहाँ महादेवको पनि तस्बिर हुन्छ, त्यहाँ पार्वतीको पनि तस्बिर हुन्छ, कुमारको पनि हुन्छ, गणेशको पनि हुन्छ। यसरी धेरै मूर्तिहरू एकै ठाउँमा अथवा तस्बिरहरू एकै ठाउँमा राखेर चाहिँ पूजा आजा गर्नु कतिको उपयुक्त हो अथवा होइन? शास्त्रीय मान्यताले के भन्छ, हाम्रो धार्मिक दृष्टिकोणले के भन्छ, वास्तुगत रूपमा के भन्छ गुरु, अलिकति प्रश्न पारिदिनुहोस् न, किनभने यो मान्छेलाई चाहिँ अलिकति कन्फ्युजन पनि हुन सक्छ। के हो?
धन्यवाद, धेरै राम्रो कुरा सोध्नुभयो। हामी पाञ्चायन देवता मान्छौँ। पाञ्चायन मध्येमा विष्णु पाञ्चायन, विष्णुलाई आधार मानेर अरू देवतालाई पनि सम्मान गर्ने भन्ने पद्धति। शिव पाञ्चायन, शिवजीलाई आधार मानेर अरूलाई पनि पूजा गर्ने। गणेश पाञ्चायन, दुर्गा पाञ्चायन, सूर्य पाञ्चायन भनेपछि यी पाँचवटा देवता चाहिँ प्रमुख देवता हुन् हाम्रा। हामी भन्छौँ 33 कोटी देवता, 33 कोटी त नामै लिएर पनि सकिँदैन होइन, करोड वा 33 किसिम भन्ने कुराकानी गरिन्छ होइन।
कोटी।
अनि अब यसमा कुराकानी विचार गर्ने कुरा के छ भने द्वादश आदित्य, 12वटा आदित्य, अष्टवसु 8वटा वसुहरू होइन, यसरी विभिन्न तरिकाले बताइन्छ। अनि अश्विनी कुमार 2, 10 दिशा, 10 दिक्पाल भने जस्तो 12वटा सूर्य, 8वटा वसु 20, 10 दिशा 30, 2टा अश्विनी कुमारहरू, अश्विनी कुमाराभ्याम नमः भनिन्छ 32। यसरी 32 कोटी 32 किसिम टाइप 12वटा सूर्य भनेको चाहिँ सूर्य वैशाखको सूर्य छुट्टै हुन्छ, जेठको सूर्य छुट्टै हुन्छ, मधुरो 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 कडा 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 हुँदै हुँदै होइन, यस किसिमको कुरा हो। सबैलाई एकैचोटि सम्झिने साध्य हुँदैन। तर मूलत कुरा के हुन्छ भने श्रीमान र श्रीमती हुनुहुन्छ भने उहाँहरूको मूर्ति स्थापना गर्ने हो भने वामाङ्गी श्रीमती, शिवजीको पार्वती चाहिँ शिवजीको देब्रे हातपट्टि पार्वतीलाई राख्नुपर्छ। तर हामी लक्ष्मी गणेश पूजा गर्ने भएका कारणले गर्दा लक्ष्मी र गणेश चाहिँ श्रीमान श्रीमती होइनन्। यसो भएका कारणले गर्दा लक्ष्मी माताको देब्रेपट्टि गणेश भगवान, गणेश भगवानको दाहिनेपट्टि लक्ष्मी माता राख्नुपर्छ, किनभने गणेश भगवानको श्रीमती होइन नि त लक्ष्मी माता चाहिँ, त्यहाँनिर विचार गर्नुपर्छ हो। अरूतिर हामी श्रीमान श्रीमती सबैतिर बस्दाखेरि हामी श्रीमानको श्रीमती देब्रेपट्टि बस्नुपर्छ, यो कुरा हो। अनि त्यहाँ राख्दाखेरि साह्रै धेरै मन्दिरहरू राख्ने होइन। हामी जो साधना गर्छौँ, सन्यास लिएका छौँ, दिनभरि पूजा गर्दा पनि भयो। तर अब अघि हामीले 33 कोटी देवता वा 33 किसिमका देवता वा अरू विभिन्न किसिमका भन्यौँ, दिनभरि पाठ गर्दा पनि हुन्छ नि, पूजै मात्रै गरेर बस्दा त फेरि खाना लाउन हुँदैन, पारिवारिक अवस्था बिग्रिन्छ।
अह।
त्यसमा धेरै नराख्ने, लगभग तपाईँ आधी घन्टाभित्रमा तपाईँको नित्य पूजा सक्नुहुन्छ भने तपाईँ गृहस्थ हो। बिहानको आधी घन्टाभित्रमा पूजा मन्दिरमा पसे, अब त्योभन्दा धेरै लगाउनु भयो भने तपाईँ गृहस्थभन्दा पनि अब अर्कैतिर जाँदै हुनुहुन्छ, तपाईँको एडिक्सन टाइपको लगाव चाहिँ लगावै हो, ठिक छ होइन। सोमबारको दिनमा शिवजी जाने, शिवजीको मन्दिर पशुपतिनाथ मन्दिर जाने होइन, धेरै पूजा गर्ने, दिनभरि पूजा गर्ने, काम गर्न कतिखेर भ्याउने फेरि भगवान्ले
अनि त्यो एउटा पाटो रह्यो। जस्तो त्यही देवी देवताका मूर्तिहरू धेरैवटा मूर्तिहरू एकै ठाउँमा राख्ने अथवा त्यो चाहिँ सही हो होइन, धेरै नराख्ने।
धेरै नराख्ने, ठिक्क राख्ने, अथवा दिनैपछि नमस्कार गर्ने, केही चढाउने, आफ्नो काममा हिँडिहाल्ने होइन, निश्चित पाठ गर्ने। जति धेरै तपाईँ हामीसँग बसेर जब धेरै बेर हामी बोल्छौँ, गफ गर्छौँ नि, तपाईँले मलाई गुरु मान्नुहोला, ओहो तुलसी गुरु त आदर्श पुरुष हुनुहुन्छ भन्नुहोला होइन, राम्रो मान्नुहोला। तपाईँ मसँग बसेर आधी घन्टा गफ गर्नु भने राम्रै हुन्छ, एक घन्टा गफ गर्नु भने अब अलिकति काहीँ काहीँ चिप्लिन थाल्छ, अब 2 घन्टा बस्न थाल्नु भने खै गुरु त भन्न थाल्नुहुन्छ है। धेरै बेर कोहीसँग पनि इरिटेटिङ हुने गरी बस्न थाल्नुभयो भने तपाईँ हाम्रै त कुराकानी बिग्रिन्छ भने भगवान्सँग पनि धेरै बेर बसेपछि भगवान्ले फेरि ए किचकिच मात्रै गर्छ, काम गर्नु छैन यहाँ आएर किचकिच गर्छ भन्नु नहोला।
आहा।
प्रकृति हो नि यो। नुहाउनु राम्रो कुरा हो, नुहाएको नुहाई दिनभरि नुहाउनु राम्रो हो र? आगो ताप्नु राम्रो कुरा हो, तापेको तापै गर्नु राम्रो हो र?
पक्कै पनि। आहा।
खानु राम्रो कुरा हो, भिटामिन ABCDDD होइन, खाएको खाइ गर्नु राम्रो हो र?
आहा।
निश्चित हुन्छ नि त, हरेक चिजको मात्रा हुन्छ नि त। भगवान्को पूजा पनि ठिक्क गर्नुभयो भने त्यो व्यवस्थित हुन्छ।
आहा।
अधिक सर्वत्र वर्जयेत। घरमा मन्दिरमा तपाईँले कतिवटा फोटा राख्नुहुन्छ, ठिक छ, 500वटा फोटा हुन्छ नि अहिले भर्खरै होइन, नाम निस्किँदैन भगवान्का नामहरू, 500वटा फोटा राख्ने, 500वटा फोटोमा टिका लगाउने, 500वटा फोटोमा खानेकुरा दिने, भोग लगाउने, पानी चढाउने होइन, 500वटामा आरती गर्ने, कहाँ हुन्छ त्यस्तो?
आहा। आहा। धेरैवटा चाहिँ नराख्ने, ठिक्कलाई चाहिँ राख्न सकियो।
ठिक्क राख्ने। पाञ्चायन किन भनेको त पाञ्चायन? 5वटा देवता मूल देवता मान्ने, 5वटा देवतालाई नमस्कार नमस्कार गर्ने, केही चढाउने, काममा हिँडिहाल्ने।
आहा।
गृहस्थहरूले दिनभरि रातभरि पूजा गरेर बस्दा पनि हुन्छ, अर्को बिग्रिँदैन फेरि गृहस्थभन्दा बाहेक सन्यासले अथवा होइन साधना गर्नेले गर्दा भयो, तर गृहस्थले काम बढी गर्नुपर्छ, भगवान्सँग पुकार गर्ने पाहुना हो क्या। कहिले काहीँ मन्दिरमा जाने मान्छे चाहिँ सफल हुन्छ, दिनभरि मन्दिरमा पूजा गर्ने चाहिँ सफल होइन, भगवान्को प्रिय हुन्छ।
आहा। त्यो भयो, त्यो रह्यो होइन। यसमा पनि केही कन्फ्युजनहरू चाहिँ हट्यो जस्तो लाग्छ मलाई। अब अलिकति अघि हामी घरको कुराहरू गऱ्यौँ होइन, अलिकति जमिनको कुरा गर्न मन लाग्यो मलाई यहाँ अहिले, मैले ठ्याक्कै सम्झिहालेँ। जस्तो कि धेरैको इच्छा चाहना के हुन्छ भने अलिकति पैसाको जो गरेपछि, अलिकति पैसा कमाइसके पछाडि यसो जमिनको टुक्रो जोडौँ भन्ने सहरमा विशेषतः रूपमा अहिले एक किसिमको लहर नै चलिराखेको छ होइन। त्यो स्वाभाविक रूपमा मानिसले चाहन्छ पनि। हामीले जमिन किन्दाखेरि चाहिँ, हामीले खडेरी किन्दा भनौँ अथवा जग्गा किन्दाखेरि चाहिँ के कुरालाई ख्याल गर्नुपर्छ? मैले यस्तो जग्गाको अहिले कुरा गरिराखेको छु कि जो गृह निर्माणका लागि, घर बनाउनका लागि हामीले जग्गा खरिद गर्दैछौँ भनेदेखि त्यो ठ्याक्कै चार कुना रुमाल जस्तो मिलेको भन्छौँ नि, रुमाल जस्तो मिलेको बाटो प्रष्ट त्यो सबै हिसाबले त्यो मिलेको मात्रै ठिक हो कि अथवा कस्तो हुनुपर्छ?
अब गृह निर्माणका लागि वास्तुसँग जोडिएर बृहत वास्तुमाला भन्ने एउटा पुस्तक छ, मूल पुस्तक। यो चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा अध्ययन अध्यापन हुन्छ यो बृहत वास्तुमाला भन्ने। त्यहाँनिर गृह निर्माणार्थम घर बनाउनका लागि गो मुखाकृति भन्छ, गो मुखाकृति गाईको मुखको आकृति जस्तो भन्छ। गाईको मुखको आकृति कस्तो हुन्छ भने अगाडि सुकेको पछाडि फुकेको, गाईको मुख हुन्छ नि चुचो हुन्छ, पछाडि यत्रो फुकेको हुन्छ होइन।
आहा।
व्यावसायिक प्रयोजनको लागि सिंह मुखाकृति, सिंहको जस्तो अगाडि सटरै सटर राख्न पाइने, पछाडि स्याप सुकेको भयो भने चाहिँ त्यो चाहिँ व्यावसायिक तरङ्गका लागि भन्छ।
आहा।
अब सबै कुरा मिल्नका लागि चाहिँ त बसाइ पनि हो, व्यवसाय पनि होला, भोलि नाफामा पनि बेच्नु पर्ला, बेचेर पनि जानु पर्ला भनेर सोच्नका लागि चाहिँ रुमाले रुमाले भन्छ नि हामी, चट्ट चार कुना मिलेकोलाई चाहिँ सबै कुराका लागि।
आहा। आहा।
अब यहाँनिर कुराकानी आउँछ, मेरो छुट्टै व्यवसाय छ, छुट्टै ठाउँमा म कमाउँछु, तर बेलुका बस्न जाँदा चाहिँ म ढुक्कले आनन्दले निद्रामा परौँ, सुतौँ, अनि बिहान उठेर जाउँ, त्यो व्यावसायिक तरङ्गमा म सोच्दिनँ, भोलि नाफा खाएर बेच्नु पनि छैन, त्यो बस्ने हो भन्ने हेतु ध्येय हो भने गोमुखाकृति किन्नु राम्रो। मुख थोरै सुकेको, पछाडि थोरै फुकेको, मानौ न मुख 30 फुट भयो भने पछाडि 40 फुट 50 फुट भयो भने राम्रो, पछाडि चाहिँ होइन।
आहा।
यो चाहिँ गृहवासको लागि, वासस्थानको लागि। अब हावा आउने जाने ठाउँ हुनुपर्छ। सन्धि सर्पण पनि राम्रो, कहिलेकाहीँ दमकल बोलाउनु पऱ्यो भने, एम्बुलेन्स बोलाउनु पऱ्यो भने आउने ठाउँ हुनु पऱ्यो क्या, अनि आएर उता जाने ठाउँ पनि हुनु पऱ्यो।
आहा।
अन्तिममा टुङ्गिएको राम्रो होइन, टुङ्ग्यो नि बाटो टक्कै गएर टुङ्ग्यो, लास्ट भयो, प्रगति टुङ्ग्यो, उन्नति टुङ्ग्यो भन्छ क्या त्यसलाई।
आहा। ए भनेको बाटो टुङ्गिएको स्थानको जग्गा पनि उपयुक्त भएन, वास्तु दोष हो।
वास्तु दोष हो त्यो, टुङ्ग्यो। मसान घाटको छेउमा हुँदैन, ठुल्ठुला मन्दिरहरू दर्शन गर्ने ठाउँमा हुँदैन, किनभने मन्दिरमा नि राम्रा मात्रै मानसिकता भएका मान्छे जाँदैनन् क्या।
जाँदैन।
अनि त्यो ड्याङ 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 रातिदेखि बिहान रातिदेखि, ठिक छ कहिलेकाहीँ मन्दिर जानु, भगवान् दर्शन गर्नु फर्किनु राम्रो, हुँदै हुँदैन।
भनेपछि मसान घाटको छेउछाउ शमशान घाटमा भएन, त्यसै गरी मन्दिरहरू छन् नजिकै भने त्यहाँ पनि भएन। अर्को कुरो टुङ्गिएको बाटोमा पनि त्यति राम्रो होइन।
ठुला मन्दिरहरू भएन, ठुला रुखहरू छन्, पिपलको रुख ठुलो छ, बरको रुख ठुलो छ, त्यसको छेउमा ड्वाङ्ग लड भने भरे त्यसले सक्दैन होइन, त्यस्तो ठाउँमा हुँदैन, हुँदैन क्या। सम्भावनाकै कुरा हो कि यी सबै कुराहरू।
आहा।
बाइचान्स केही खराब भयो भने भिरमा, खोलाको छेउमा, अहिले पछिल्लो समयमा खोलालाई अतिक्रमण गरेर खोलामा गएर घर बनाउन, खोला त आफ्नो बाटो हिँडिहाल्छ नि, बाढी छिर्छ होइन, त्यो खोलाको छेउमा होइन, खोलाको पानी व्यवस्थापन गर्न सजिलो हुने गरी नजिक चाहिँ हो क्या, खोलामै घर बनाउनु भनेको होइन, किन हामीलाई त पानी चाहिन्छ, अथवा पानीको मुहानको नजिक नजिक भन्छ।
आहा। आहा। आहा।
कस्तो छ भने वास्तुशास्त्रले अर्को भनाइ छ भने जहाँनिर नाग पूजा गरिन्छ, नाग स्थानमै घर बनाउनु हुँदैन, नाग स्थानको नजिकमा बनाउनुपर्छ।
हजुर।
नाग चाहिँ जहाँ पानीको उपस्थिति हुन्छ त्यहाँ मात्रै नाग बस्छ। नाग भनेको पानीकै नजिकमा बस्ने हो, एकदम सुक्खा सुक्खा ठाउँमा बस्दैन। जहाँ नाग बस्छ त्यहाँ पानी छ, त्यहाँ पानीको मुहान छ, त्यहाँ पानी निस्कन्छ, पानी निस्केपछि उब्जनी हुन्छ, फल्छ, फलेपछि हामीलाई खाने पनि पुग्छ, सन्धि सर्पण पनि हुन्छ, धेरै कुरा हुन्छ भनेर नाग बस्ने ठाउँमा, नागको नजिक भनौँ न, पानीको नजिकमा बस्नु, मुहानको नजिकमा बस्नु राम्रो मानिन्छ।
आहा।
तर नाग स्थान मासो भन्छ फेरि अहिले पछिल्लो समय आउँछ, यहाँ त नाग स्थान थियो अरे, मलाई त नागले पिरो, अनि सपना बिग्रिन्छ पुरै, त्यसको तरङ्ग त हुन्छ, त्यो विशिष्ट किसिमको हुन्छ नाग, वरिपरिको सबै विकृतमा त्यो वायुलाई लिन्छ र विष बनाउँछ त्यसले, त्यो सास फेर्दा फेर्दै त्यसले विकृत मानसिकता बनाउँछ
भनेको जग्गा खरिद गर्दाखेरि चाहिँ जो हामीले घर बनाउनका लागि त्यो सरकारी रूपमा र कानुनी रूपमा सबै कुराहरू मिलेको मात्रै नभएर वास्तुगत रूपमा पनि मिलेको छ कि छैन हेर्न चाहिँ जरुरी छ, हैन?
होइन। बस्नु भनेको त्यहाँ होइन, बिहान बेलुका बनाउनु, भोलि बनाउनु, पर्सि बनाउनु, 5 वर्ष बिताउनु, 10 वर्ष बिताउनु मात्रै होइन। 5-10 वर्षमा प्रगति हुन्छ कि हुँदैन, मेलमिलाप हुन्छ कि हुँदैन, सोचे अनुसारका सन्तान सन्ततिले हामीले भनेका मान्छन् मान्दैनन् वा जन्मन्छन् जन्मदैनन् वा बिहे हुन्छ हुँदैन भन्ने कुरा पनि हो नि त। तपाईँ हामी पो आज यहाँ यसो बसेर गफ गर्दैछौँ, अनि हाम्रो काम बन्ला हो, यसो होला उसो होला होइन, गुरुलाई बोलाउँला, कुरा गरौँला, म यता राखौँला भन्ने हो तपाईँ हाम्रो मानसिकता। तर यो प्रकृतिको मानसिकता चाहिँ के हो भने नि, प्रकृतिको हावा पानी यिनीहरू छ नि, यिनीहरू पञ्चतत्व भन्छ नि, पृथ्वी जल तेज वायु आकाश, यसको ध्येय चाहिँ के हो भने तपाईँ हामीभन्दा लाखौँ पुस्ता पहिला हुनुहुन्थ्यो, तपाईँ हामीभन्दा लाखौँ पुस्ता तलसम्म जाओस्, हामी बाँचौँ नबाँचौँसँग सम्बन्ध राख्दैन यो प्रकृतिले।
हजुर। भन्नका लागि।
लाखौँ पुस्ता जाने टाइपको तपाईँ हाम्रो शरीर, मानसिकता, उर्वर क्षमता, सन्तान सन्तति उत्पादन भए भने पो जान्छ त होइन।
आहा।
सन्तान सन्तति राम्रो जन्मिएन भने त तल जाँदैन, रोकिन्छ, फेरि डिजेनेरेसन भन्छ त्यसलाई, अब अनपत्य हानि भन्छ, सन्तान सन्तति नजन्मिने, कमजोर जन्मिने, अटिजम जन्मिने भयो भने दिमाग खराब भएन।
आहा। आहा।
त्यसो भएका कारणले गर्दा प्राकृतिक रूपमा स्वस्थ ठाउँ होस्, त्यहाँनिर बस्दा आनन्द पनि आओस्, आनन्दसँग जोडेर अनि अरू सृजनशीलता हुन्छ। सृजनशील हुनका लागि आनन्द चाहिन्छ पहिला, अनि हुन्छ। यहाँनिर कुराकानी विचार गर्नुपर्छ। मकैको दाना छ, यहाँ 5 दिन राख्नु उम्रिँदैन होइन, 10 दिन राख्नु, 15 दिन राख्नु, महिना दिन राख्नु उम्रिँदैन, पानीमा हालिदिनु भोलिपल्टै उम्रिन्छ होइन।
आहा।
तपाईँ हाम्रो शरीरबाट नयाँ उत्पादन गर्ने, सृजनशीलता नयाँ निकाल्ने हो भने पानीको स्रोतको नजिक, पानीमै होइन फेरि स्रोतको नजिक गएर डुबेपछि त डुबिन्छ नि त फेरि। त्यसो भएका कारणले गर्दा पानीको स्रोत कहाँ हुन्छ त्यस हिसाबले बनाएको छ वास्तुशास्त्रसँग जोडेर है।
पक्कै पनि।
पुराना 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 धेरै पुराना सभ्यताहरू पनि नदी किनारमा छन्, टापुमा छैनन् क्या सभ्यताहरू।
हुन्छ हुन्छ गुरु, म अब अर्को विषयवस्तुसँग अलिकति जान्छु। मैले विषयगत रूपमा अलिकति तहगत रूपमा छुट्याएर कुराकानी गरिराखेको छु। जस्तो अलि हामी यो तपाईँ र हामी संवाद गरिरहँदाखेरि मङ्सिरको महिनामा छौँ होइन। मङ्सिरको महिना भने विवाहका लागि अलिक बढी चाहिँ यो महिना विवाह गर्ने पनि गरिन्छ होइन। विवाह गर्दाखेरि चाहिँ अलिकति सारांशमा मलाई जवाफ दिनु होला यसको, विवाह गर्दाखेरि चाहिँ चिना किन हेराउने?
स्वभाव मिल्छ कि मिल्दैन, केमिस्ट्री मिल्छ कि मिल्दैन, नाडी मिल्छ कि मिल्दैन होइन। प्लस प्लस मात्रै भयो भने त हुँदैन, प्लस र माइनस चाहिन्छ बत्ती बल्नका लागि। त्यस्तै यी कुरा कुण्डली मिलान
केटा र केटी हुने बित्तिकै प्लस र माइनस भयो भन्ने हुँदैन।
त्यसरी सोच्दा चाहिँ हुन्छ। अटिजमा जन्मियो, जन्मियो त जन्मेकै हो नि त होइन, अथवा फटा जन्मियो। अब यहाँनिर कुरा आउँछ, अहिले त्यो विश्वको स्वास्थ्य भनेको के हो भनेर सर्च गर्ने हो भने हेल्दी के हो भनेर सोच्यो भने त्यसले के भन्छ भने मेन्टल अर फिजिकल फिटनेसलाई मात्रै स्वास्थ्य भन्छ क्या, शारीरिक र मानसिक अवस्थालाई मात्रै स्वास्थ्य भन्छ। तर त्यो होइन, वास्तुशास्त्रले वा धर्मशास्त्रले चाहिँ सामाजिक स्वास्थ्य पनि हुनुपर्छ। फटा मानसिकता छ, चोर मानसिकता छ, गुन्डा मानसिकता छ भने त्यो चाहिँ कसरी भयो त? त्यो त बिग्रिन्छ, प्राकृतिक रूपमा बिग्रिन्छ। त्यसो भएका कारणले गर्दा सामाजिक स्वास्थ्य पनि राम्रो हुनुपर्छ। उत्पादन हुने सन्तति चाहिँ राम्रो जन्मियोस्, राम्रो सोच्ने जन्मियोस्, कुलङ्गार नजन्मियोस्, कुलदीपक जन्मियोस् भन्नका लागि नाडी मिलान गर्नुपर्छ केटा र केटीको होइन। अब अहिले पछिल्लो चिना हेराउँदाखेरि अब यसलाई अहिले पछिल्लो समयमा संसारमा उदाहरण भन्छन् क्या, 100वटा जना मान्छेलाई स्याउ खुवाएर हेऱ्यो, स्याउ खाने मध्येमा 80 जनाको यस्तो भयो यसो भन्छ नि, अनुपात निकाल्छ नि अनुसन्धानमा, यसै भन्छ नि।
चिना हेराउनै पर्छ। अनुसन्धान गर्दाखेरि।
त्यस्तै तपाईँ हामी अहिले हाम्रो उमेरका छौँ, हाम्रा उमेरका मान्छेले धेरै लभ म्यारेज गरे होला, कुण्डली नहेराई बिहे गरे होला, र हाम्रा बुवा काका काकी सानीमा ठुलेमा मामा माइजू यिनीहरू हुन्छ नि, यिनीहरू चाहिँ पक्कै चिना हेराएर बिहे गरे होला होइन।
पक्कै पनि।
अब विचार गरौँ, तपाईँ हाम्रो विवाहको सक्सेसको रेट र आमा काका काकीहरूको सक्सेसको रेट कहाँ बढी होला? चिना हेर्ने ठाउँमा बढी होला। किन परिवारले हेर्छ, ल न त्यो त्यहाँ जाउँ, त्यहाँ केटी छन् अरे, त्यो चाहिँ हाम्रो सालीको
भोलिका दिनमा सम्बन्ध राम्रो हुनका लागि, राम्रा छोराछोरी हुनका लागि, एउटा समृद्धिको लागि भनौँ, सुखका लागि, आत्मीयताका लागि, त्यो परिवारमा अत्यन्तै सौहार्दताका लागि पनि चिना हेराउन जरुरी छ। यसरी भन्यो भने ठिक हुन्छ।
अत्यावश्यक छ। चिना हेराउनु भनेको स्ट्रक्चर हेराउनु मात्रै होइन, डेन्टिस्ट खोजेको अथवा साइन्टिस्ट खोजेको मात्रै होइन, आन्तरिक अवस्था खोजेको। अब यहाँ कुरा के हुन्छ भने मैले यति पढेको छु, यति पढ्ने केटी चाहियो भन्छौँ हामी पहिला, अथवा मेरी छोरी चाहिँ ब्याङ्कमा जागिर खान्छ, कमसेकम जागिर खाने वा बिजनेसम्यानसँग बिहे गर्ने भन्छौँ पहिला सुरुमा। अब भोलि चाहिँ के भन्छौँ भने त्यो त गाली गर्दो रहेछ श्रीमानले भन्छ, अस्ति किन नखोजेको त, गाली खोज गर्ने कि नगर्ने भनेर रौसिया रहेछ भन्छ क्या, अस्ति किन नखोजेको त, अस्ति चाहिँ पढाइ खोज्ने, रिठो रोपेर कहाँ फल्छ र कागती, रोप्ने बेलामा रिठो रोप्ने अनि कागती खोज्ने पछि, सिलसिलवा खोज्ने पछि, पहिला खोज्नु नि, बिहे गर्नुभन्दा अगाडि शील स्वभाव राम्रो भएको मान्छे चाहियो भन्नु नि, एमए गरेको घर भएको काठमाडौँमा होइन, यत्रो अग्लो यत्रो मोटो भनेर खोज्ने खोज्ने बेलामा पछि चाहिँ बानी बेहोरा ठिक रहेन रहेछ, अर्कातिर जाँदो रहेछ भनेर पछि खोज्ने होइन, बराबर पो खोज्नुपर्छ त होइन। जे पहिला सुरुमा खोजिन्छ त्यही कुरा पछि पाइन्छ। त्यसो भएका कारण मेरी छोरीसँग मिल्ने किसिमको शील स्वभाव छ कि छैन, ठिक छ। छोरी डिस्को जान्छ भने ज्वाइँ पनि डिस्को जाने खालको खोज्नु पर्यो, छोरी मन्दिर जान्छ भने ज्वाइँ पनि जप ध्यान गर्ने खालको खोज्नु पर्यो, अनि पो मिल्छ त। अब अहिले चाहिँ पढाइ हेरेर मान्छे खोज्ने, अनि पछि चाहिँ अनि अर्कै थोक रहेछ, त्यो त अलिकति राम्रो रहेन रहेछ भन्ने, त्यो त भएन। त्यसो भएका कारणले गर्दा
मलाई दुई चारवटा पोइन्टमा बताइदिनुहोस्, मलाई दुई चारवटा पोइन्टमै बताइदिनुहोस्। यदि वास्तुशास्त्र अनुसार भनौँ अथवा चिना नहेरिकन विवाह गरियो भने विवाह पछाडि के के उल्झनहरू आउन सक्छ?
हो अब यहाँ आउँछ एकदम एकदम
1 2 3 4 आउन सक्ने सम्भावित, मैले भनेको सबैकोमा आउँछ भन्ने छैन, तर आउन सक्ने चाहिँ तपाईँहरूकोमा पनि आएका समस्याहरू होलान्। चिना नहेराइकन गरिँदाखेरि चाहिँ यो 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 चाहिँ आउन सक्छ भन्ने के हुन्छ?
ज्योतिषमा कुण्डली मिलानमा अङ्कहरू हुन्छन्, त्यसमा 36 गुण भन्छौँ हामी है।
36 गुणमा एटलिस्ट 18वटा गुण मिल्नै पर्छ, अनि मात्रै यिनीहरू एटलिस्ट 50% पनि कुरा मिल्दैन भने कहाँ मिल्छ, जिन्दगी कसरी जान्छ भन्ने हुन्छ त्यसमा।
आहा।
त्यसमध्येमा पनि नाडी भन्ने एउटा सबभन्दा ठुलो दोष हुन्छ। नाडी दोषको 8 अङ्क आउँछ। 8 अङ्क पुरा आयो भने अधिक मात्रामा मिल्न सक्ने सम्भावना रहन्छ।
आहा।
आद्य नाडी, मध्य नाडी र अन्त्य नाडी भन्ने हुन्छ यसको, होइन। आद्य नाडी वरम हन्ती, आद्य आद्य नाडी मिल्यो भने वर श्रीमानलाई पिर गर्छ भन्ने हुन्छ यसमा, होइन।
आहा।
श्रीमानलाई दिमाग खराब हुन्छ, भोलि सम्बन्ध बिग्रिन्छ, श्रीमान चाहिँ विक्षिप्त हुन्छ क्या, त्यहाँबाट डोमिनेट हुन्छ भनौँ न, अनि उसले त्यसको व्यवस्थापन गर्नै सक्दैन। मध्य नाडीम च कन्याकाम, मध्य नाडी लाग्यो भने कन्यालाई पिर गर्छ।
आहा।
अन्त्य नाडी दोहोरो हान्ती, अन्त्य नाडी भने दुइटै हानि गर्छ। यो चाहिँ 8 अङ्क आउने भयो। अब अर्को हुन्छ भकुट भन्ने हुन्छ। भकुट भनेको चाहिँ व्यावसायिक तरङ्गसँग जोड्छ। दुईजनाको व्यावसायिक तरङ्ग नमिल्ने, आर्थिक स्थिति नमिल्ने। अब धनीकी छोरी ल्याउँ भनौँ, ल्यायो होइन, गरिबले ल्यायो भने भोलि मेरो घरमा त गाडी गाडी थिए, यहाँ त खोइ केही पनि छैन भने दिमाग खराब भयो।
आहा।
अथवा त्यो होला वा नहोला, तर भोलि धन सम्पत्ति कमाउँदै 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 गएर हामी कहिलेकाहीँ के विचार गर्छौँ भने मेरो चाहिँ अलिकति धन सम्पत्ति छैन, पैसावाल मान्छेहरूको चाहिँ बिग्रिँदैन होला भनेर सम्झिन्छ, त्यस्तो हुँदैन।
आहा।
ए खतरा खतरा पैसावाल मान्छेको पनि विवाह बिग्रिरहेको छ नि, हामी सुन्छौँ नि।
आहा। आहा। अझै बढी छ भनौँ न।
पैसावाल बढी छ भने होइन, चाहिने भन्दा बढी रुपियाँ पैसा छ भने झनै बिग्रिन्छ। त्यो भकुट बिग्रियो भने सम्पत्तिका आधारमा, सम्पत्तिको बाँडफाँडका आधारमा नोमिनी भन्छ नि, यो सेखापछिको यो सम्पत्ति मेरो नाममा हुन्छ कि हुँदैन, मेरो सन्तानपट्टि जान्छ कि जाँदैन भन्ने खालको कुरा बढी दिमाग खराब भएर भकुट बिग्रियो भने हुन्छ। अर्को त्योभन्दा माथिल्लो किसिमको कुरा हुन्छ गण, स्वभाव गण, देवगण, राक्षसगण, मनुष्यगण भन्ने हुन्छ। त्यसमा चाहिँ पावर, डिक्टेटरसिप पावर, कसले कसलाई राख्ने होइन। अब हामी नेपालमा, भारतमा अथवा संसारमै लगभग भान्साको काम गर्ने महिलाले होला।
आहा।
हामीले नेपाल भारत देखेको त महिलाले नै हो, पुरुषले पकाउँदा हुँदैन, श्रीमतीले खान्छ नि त। अथवा लुगा धुने अहिले मेसिनले धोला, तपाईँ हाम्रो घरमा मेसिनले धोला, श्रीमतीले हाम्रो कट्टु सट्टु अथवा सबै थोक धोइदिनुहुन्छ होइन, त्यो मोजा सोजा धोइदिनुहुन्छ, राखिदिनुहुन्छ होइन। श्रीमतीको धुँदा के बिग्रिन्छ? धोएर राख्दा हुन्छ त, मिलो भने होइन।
आहा।
यत्रो वर्षौँदेखि यति महिलाहरूले श्रीमानका कपडादेखि लिएर टाई कहाँ छ, जुत्ता कहाँ छ, कता धोएको छ कि छैन कि होइन, सबै थोक याद गर्दा हुन्छ।
आहा।
श्रीमतीको श्रीमानले एउटा एउटाले पनि याद गर्नु नहुने हुन्छ नि। अब कुराकानी के आउँछ भने हो हुन्छ, तर ओए श्रीमानलाई अराउँछेस् भन्यो भने पो समस्या भएको हो त।
आहा।
गण मिलेन भने चाहिँ त्यहाँ हुन्छ, मलाई अराउने मेरो अधिकार छैन, हामी बराबर होइन, आधा आकाश होइन हामी, श्रीमान र श्रीमती, श्रीमतीले भन्ने, अथवा ओए ठुल्ठुलो स्वरमा बोल्छेस् त, मलाई यसो भन्छेस्, म त श्रीमान हुँ भन्ने पुरुषले, त्यो गण मिलेन भने चाहिँ त्यस्तो हुन्छ।
आहा। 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 आहा।
यहाँ के के मिलेन भने के हुन्छ भन्ने हुन्छ क्या।
त्यो नमिल्न सक्छ। तपाईँहरूले गरेको चाहिँ एउटा तपाईँहरू त चिना हेर्नुहुन्छ, शास्त्रीय कुरा छन्, धार्मिक कुराहरू छन् होइन, के चाहिँ ठ्याक्कै मिलेन भने त्यो सम्बन्ध चाहिँ लगभग लगभग 90% त्यो सम्बन्ध राम्रो हुँदैन भन्ने त्यस्तो केही हुन्छ? यो र यो कुरा मिलेन भने चाहिँ म दावाका साथ भन्न सक्छु कि त्यो सम्बन्ध चाहिँ 90% बिग्रिन्छ अथवा 99% बिग्रिन्छ भन्ने त्यस्तो हुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो। यो संसारमा वा तपाईँ हाम्रा घर परिवार इष्टमित्र नातागोता छरछिमेक कहीँ कतै सुन्नुभएको छ मेरो श्रीमानले मलाई यौनिक रूपमा सन्तुष्ट पार्न सकेन भनेर कसैले भन्छ?
कसैले पनि भन्दैन।
श्रीमानले पनि मेरी श्रीमतीसँग म यौन रूपमा एकदमै सन्तुष्ट हुन सकिनँ भन्दैन। संसार प्रकृति चलेको छ केले भन्दा यसैले चलेको छ। फेरि कुनै पनि बाघ, भालु, कुकुर, बिरालो वा काग हुन्छ नि, यिनीहरू कसैले पनि योजनाबद्ध तरिकाले अब म सन्तान जन्माउँछु, अर्को वर्ष मेरो सन्तान जन्मिन्छ, म यौन सम्बन्ध राख्छु, राखेको होइन।
आहा।
उसले सन्तुष्टिका लागि, आत्मसन्तुष्टिको लागि यौन सम्पर्क राखेको अनि सन्तान जन्मिएको एक्सिडेन्टल्ली त्यहाँ प्रकृतिमा। अब यहाँ चाहिँ हामी हाम्रो conscious mind, subconscious mind लगाउँछौँ धेरै, बुद्धि लगाउँछौँ धेरै होइन, यसो उसो दिमाग लगाउँछौँ। यदि शारीरिक रूपमा हामी यौनसँग सन्तुष्ट हुन सकेनौँ भने न माइतमा गएर छोरीले भन्न सक्छ, न घरमा मेरी बुहारीले मेरो छोरालाई सन्तुष्ट पार्न सकेन भन्छ। अब आउँछ सबकन्सियस माइन्डको कुरा। वैचारिक रूपमा थाहा पनि हुँदैन मान्छेलाई म सन्तुष्ट भएँ कि भइनँ मेरो श्रीमतीले, अनि चिरचिराहटपन सुरु हुन्छ, त्यहाँबाट अर्को बिरुवा उब्रिन्छ हामी बुद्धि, मन, विचार, चित्त भन्छौँ नि, चित्त भन्छु, चित्तमा त्यो रोपिन्छ।
आहा।
त्यो चित्तमा रोपिएपछि चाहिँ पहिला विचार भेद हुन्छ, यसलाई वैचारिक भेद भनिन्छ होइन, मतभेद भन्छ यसलाई, मतभेद हुन्छ नि, तपाईँको विचार मिल्दैन होइन, यो सकेर जाउँ डिस्कोतिर जाउँ भनौँ ल, होइन झर्नातिर जाउँ न भनौँ ल, होइन मन्दिरमा जाउँ कति रमाइलो हुन्छ, यो चाहिँ विचार भेद भयो।
आहा। हजुर। आहा। आहा।
सुरुमा यसरी बिग्रिन्छ है। श्रीमतीले मन्दिर जान्छु भन्छन्, श्रीमानले डिस्को जान्छु भन्छन्, तास खेल्छु भन्छन् होइन, रोसी खाएर भन्छन्। अब विचार भेद हुन्छ सुरुमा। यौनिक सम्बन्धको सेटिस्फ्याक्सन मात्रा नमिल्दाखेरि योनि भन्ने त्यहाँ सब्जेक्टै हुन्छ।
आहा।
कुण्डली मिलानमा योनि भन्ने सब्जेक्ट हुन्छ, त्यसमा 4 अङ्क आउँछ। 4 अङ्कमा एटलिस्ट 2 भन्दा कम आयो, 0 आयो भने त त्यसको गयो, मिलेन त्यसमा चाहिँ। अनि मिलेन भने अब विचार भेद हुन्छ। विचार भेद भएपछि विचार मिल्दैन, उसलाई माइत जान मन लाग्छ, उसलाई सहर बजार घुम्न मन लाग्छ, कपडा किन्न मन लाग्छ एउटालाई, अर्कोलाई होइन किताब किन्न मन लाग्छ, पढ्न मन लाग्छ होइन, हुन्छ नि। यही भनेको होइन, मैले उदाहरणको रूपमा प्रस्तुत गरेको। श्रीमान र श्रीमतीको वैचारिक स्वाद पनि मिल्दैन। ए किन करेला पकाएको, ए साग पकाउँदा हुँदैन त्यो भन्न थाल्छ उसले होइन। अब उसले फेरि होइन किन यस्तो कपडा ल्याएको, मलाई त अर्कै रङको कपडा मनपर्छ भन्छ कि उसले। यौनको कुरा गर्दिनँ, सुरु भएको चाहिँ यौनबाट हो है। झगडा पर्छ, मोबाइल चेक गर्न थाल्ने, हो तिमी त अर्कोसँग पनि बोल्दैछौ नि होइन, कसको मिस कल आएको यो, यति घन्टा बोल्याएर छ भन्छ त। अब उतातिर जान्छ क्या फेरि, सुरु भएको अर्कैबाट होइन, त्यो बाहिर निस्किँदा अर्कैतिरबाट निस्क्यो, फल हो क्या, अर्कै अर्कै फल हो। अब त्यसो भएपछि अब मतभेदबाट मनभेद सुरु हुन्छ। अब मनभेद भएपछि के हुन्छ थाहा छ? हिँडेकै मन पर्दैन, बोलेकै मन पर्दैन, खाएकै मन पर्दैन, यस्तो किन बोलेको, यस्तो लिपस्टिक किन लगाएको, यस्तो कपडा लाउने हो होइन, तपाईँ यस्तो, मैले कति भन्दा पनि सुन्नुहुन्न होइन, होइन समयमा आउनु छैन, अर्कै के किचकिच किचकिच किचकिच। अब कुरा सुरु हुन्छ। अब अर्कातिर आमासँग, सासु आमासँग उहाँले पनि यसो भन्दै हुनुहुन्थ्यो होइन, अर्कातिर सुरु हुन्छ। अब कुरो गयो, अनि पल्ला घरलाई सुनाउनु पर्यो, घरमा राम्रो खाना नपाकेपछि पल्ला घरमा जानु पऱ्यो, होटलमा जानु पऱ्यो, कहाँ जानु पऱ्यो होइन, कुरा त्यही त हो होइन।
आहा।
आफू घरमा सन्तुष्ट नभएपछि होइन रेस्टुरेन्टतिर धाउनु पऱ्यो होइन, मजाले औँजी आहा आनन्द आयो भनेपछि पो घरमा हुन्छ न, ए रेस्टुरेन्टमा मजा आउँछ भनौँ, गयो उतातिर।
आहा। आहा।
त्यता गएपछि त कुरो बिग्रिन थाल्यो। अब वैचारिक रूपमा यौन सन्तुष्ट यहाँ नभएपछि उता गयो, यो चाहिँ योनि भन्ने सब्जेक्ट मिलेन भने अब गयो, बिग्रिने बिग्रिने हुँदै गति हुँदै मति, त्यो चाहिँ गयो गयो। तपाईँले भनेपछि 99% गयो।
आहा।
अब आयो कुरा 1% कहाँ रह्यो? बाहिर गए पनि
भनेको श्रीमान र श्रीमती बीच भनौँ अथवा विवाह गरिसके पछाडि शारीरिक सन्तुष्टि पुरुषलाई पनि भएन महिलालाई पनि भएन भने त्यो सम्बन्ध लामो समय टिक्दैन।
सँगसँगै हुन्छ यो कुरा। पुरुषलाई चाहिँ पुरा भयो, महिलालाई भएन भन्ने हुँदैन यो कुरा। यो कुरा सँगै हुन्छ। सन्तुष्टि भन्ने कुरा चाहिँ यो कुरा चाहिँ यो युद्ध हो। यो युद्धमा, यौनिक युद्धमा एउटा विजयी हुने एउटा हार्ने भन्ने हुँदैन। विजयी हुन्छ भने दुइटै विजयी हुन्छ, हार्छ भने दुइटै हार्छ। यो युद्ध हो होइन। यौन सम्बन्ध भनेको चाहिँ युद्ध चाहिँ यस्तो हो कि विजयी हुन्छ दुइटै, दुइटै सन्तुष्ट हुन्छन् कि त दुइटै असन्तुष्ट हुन्छन्, दुइटैलाई केही न केही खड्किन्छ। त्यसो भएका कारणले गर्दा कुण्डलीमा योनि दोष लाग्यो भने यो ठुलो दोष हो। अब यहाँनिर कुराकानी छ क्या, मसँग सम्पत्ति छैन हरि सर, यो अलिकति गाह्रो भयो यार, मलाई अलिकति दिनु न यार सापट्टि, साथी अलिकति दिनु न, मलाई घर बस्ने छैन, तपाईँले घर दिन सक्नुहुन्छ तर यो बाँड्न सक्नुहुन्न क्या सर, दिमाग खराब चाहिँ यहाँ छ। ल न हौ, मेरो भएन सर तपाईँलाई अलिक ल न त ल भनेर दिन सकिँदैन क्या, यहाँ छ क्या कुरा। अरू सबै थोक हामी सेयर गर्न सक्छौँ होइन, कहिलेकाहीँ बच्चा पनि जन्मिएन भने एडप्ट गर्न सक्छौँ क्या
गुरु, जस्तो कि अब यो विवाह हेराउने कुरा हामीले भर्खरै गऱ्यौँ होइन, विवाह पछाडि चाहिँ हामीले जुन सन्तान उत्पादनका लागि पनि तयारी गर्नुपर्छ, सन्तान उत्पादन प्रक्रियामा सहभागी हुनुभन्दा पूर्व नै हाम्रा तयारीहरू हुन जरुरी छ, शारीरिक रूपमा, मानसिक रूपमा, खानपानका रूपमा भन्ने कुराहरू आउने गर्दछन् होइन। अब म चाहिँ फ्यामिली प्लानिङ भनिन्छ नि गर्दैछु भनेदेखि चाहिँ मेरो खानपान, मेरो दिनचर्या फरक हुन जरुरी छ।
बकाइदा धेरै नि। यो कुरा के हुन्छ भने मकै घरमा राखुन्जेल फल्दैन, बारीमा लगेर छोपछाप पारेपछि फल्छ, फेरि उम्रिन्छ क्या होइन।
आहा।
त्यस्तै तपाईँ हामी पनि उम्रनका लागि हामी प्रकृतिसँग जानुपर्छ। बोरामा राखेर ऱ्याकमा राखेर हामी फल्दैनौँ, हामीबाट अर्को निस्किँदैन।
आहा।
भनेपछि हाम्रो पृथ्वीसँग एट्याचमेन्ट कति छ, हामी खाली खुट्टा हिँड्नु पऱ्यो।
पहिला पृथ्वीसँग नजिक जानु पर्यो अनि मात्रै उम्रिन्छ नि। हो, माथि यो गमलामा रोप्दाखेरि उम्रिन्छ, तर त्यो भुइँमा जस्तो सबै गुण सम्पन्न हुँदैन नि, याद गर्नुभएको छ नि। गमलामा फलेको फलको गुण तत्त्व र तल भुइँमै फलेको फलको गुणतत्व, रुखहरूको गुणतत्व त्यस्तै। प्रकृतिको उपादेयता चाहिँ के हो, अघि पनि हामीले कुराकानी जोडेका थियौँ। लाखौँ पुस्ता अगाडिदेखि हामी आइपुग्यौँ, अब हाम्रोभन्दा लाखौँ पुस्ता पछिसम्म जाओस् भन्ने मानसिकता हो प्रकृतिको। उसँग समाहित भयो भने मात्रै प्रकृतिले त्यस तरिकाको अगाडिसम्म लान्छ। त्यसै हामीले खाने खानपान चाहिँ प्राकृतिक होस्, केमिकल रहित होस्, कति सक्दो न्यूनता होस्, केमिकल जङ्क फुडहरू एकदमै कम हुन्।
मेरा अब जन्मने सन्तान चाहिँ अत्यन्तै राम्रो जन्म होस् भन्नका लागि के के कुरा ख्याल गर्ने, कति महिना अगाडिदेखि ख्याल गर्ने?
दिनचर्या 3 महिना, ठ्याक्कै 3 महिनादेखि खानपानमा याद गर्ने, दिनचर्या याद गर्ने।
3 महिना अगाडिदेखि।
प्रकृतिले दिउँसो बनाएको हामी मान्छेका लागि काम गर्न, राति बनाएको हाम्रा लागि दुई खुट्टाको लागि हामी दिग्बली भन्छौँ, आराम गर्न। राति काम दिउँसो आराम भयो भने गयो, सक्यो, बिग्रियो, सबै थोक गयो। दिउँसो काम, रातिको ड्युटी स्युटी छ भने छोडिदियो। ब्रह्मा विष्णु महेश्वर हुँदाहुँदै तपाईँ हामीलाई के को टेन्सन, उहाँले गर्नुहुन्छ आफ्नो आफ्नो काम होइन। राति भएपछि मस्त सुत्ने, मोबाइललाई पर राख्ने, त्यो सबै नेटवर्क सेटवर्क वाइफाई सोइफाई बेलुका बन्द गरेर सुत्दिँदा हुन्छ, केही बिग्रिँदैन। कोही मान्छे बित्यो अरे, ल तपाईँको नजिकको मान्छे बित्यो अरे, भोलि आधार कार्ड जाँदा हुन्छ नि, राति पनि तपाईँले थाहा पाएर के हुन्छ, अथवा भोलि अस्पताल जाँदा हुन्छ नि, राति पनि तपाईँले किन मोबाइल नजिकमा किन चाहियो, टाढा राखिदिने मोबाइललाई। तपाईँ आफू सन्तान उत्पादन गर्न खोज्दै हुनुहुन्छ भने अमेरिका जानलाई साइत हेर्नुहुन्छ, पसल खोल्नलाई साइत हेर्नुहुन्छ होइन। अमेरिका जाने 50 पल्ट जान सकिन्छ होइन, पसल खोल्नलाई पनि 4-5 पटक पसल खोल्न सकिन्छ, एउटा पसल छ भने भोलिपल्ट अर्को पसल खोल्न सकिन्छ। तर सन्तान जन्माउने कुरा त्यस्तो होइन नि यार, रिपिटेसन हुन्छ, मिस्टेक भयो भने त गयो नि, सक्यो नि, डुब्यो नि। त्यसो भएका कारणले गर्दा सामान्य कुराहरूमा साइत होइन, यो सन्तान जन्माउने कुरा जतिको महत्त्वपूर्ण कुराकानी अन्य होइन। सामान्य एक दुईवटा घर बनाउने, एक दुईपटक अमेरिका जाने, एक दुईवटा पसल खोल्नेसँग होइन, विशिष्ट कुराकानी हो। खानपानमा जङ्क फुड
पुरुषको हकमा कुरा गरौँ न। पुरुषको हकमा चाहिँ पुरुषले तपाईँले 3 महिना अगाडि भन्नुभयो होइन, 3 महिना अगाडिदेखि के खाने के नखाने?
हो, अघि भन्यो नि जङ्क फुड पुरै ब्यान्ड जङ्क फुड है। प्राकृतिक खानेकुरा भटमास खानु, मकै खानु, धान चामल गाउँबाट बनेका चिजहरू खानु, रोटी पकाउनु घरमा पकाएर खानु, यो फ्रेस चिज किनेर ल्याउनु, सागसब्जी खानु, फलफुल खानु, जुन चिज प्रकृतिमै फलेको चिजहरू ल्याएर आफ्नो भान्सामा पकाएर खाने क्या। त्यहाँ पोको पारेर डेट लेखेर अर्काले लेखिदिएर होइन, डेट एक्सपायरिङ म्यानुफ्याक्चरिङ डेट भएको नखानु क्या, नखाँदा हुन्छ, केही बिग्रिँदैन होइन। महिलाले महिनावारीलाई व्यवस्थापन गर्नु पर्यो। महिनावारी 3 महिनामा हुने महिनावारी होइन, 15 दिनमा हुने महिनावारी।
महिनावारी मासिक चक्र पनि भनिन्छ।
किन भनेको यो महिनावारी? मासिक धर्म होइन, मेन्सुरेसन भन्छ नि, महिना महिनामा हुनु पर्यो क्या त्यो, अथवा 28-28 दिन महिना दिनमा हुनु पर्यो। त्यो चाहिँ अर्डरमा भयो, डिसअर्डर पनि हुनु भएन। डिसमेनोरिया भन्ने अर्को शब्द हुन्छ, उहाँहरूले प्रयोग गर्नुहुन्छ, त्यता पनि हुनु भएन। त्यसलाई व्यवस्थापन गर्नु पर्यो। त्यसलाई व्यवस्थापन गर्नका लागि पनि यो शरीर हो, यो मन छ नि, यो मन चाहिँ चञ्चल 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 छ कि अहिले भर्खरै कहाँ अमेरिका पुग्ला, अहिले भर्खरै विदेश जानु छ, कहाँ कहाँ अब भिसा लगाउन जाला, के के गर्ला। मन चाहिँ, मनलाई चाहिँ यहाँ राख्नुपर्छ ढुक्कले।
आहा।
तर यो शरीर चाहिँ अल्छी गर्छ क्या, यहीँ बसिरहन मन गर्छ क्या। यो शरीरलाई चाहिँ चलाउनुपर्छ, चलाइरहनुपर्छ क्या। मन चाहिँ कन्ट्रोल गरेर राख्ने, शरीर चाहिँ कन्ट्रोल गरेर एक भ्यात्त बसिरहने भने चलाउने, हिँड्ने डुल्ने, कसरत गर्ने, काम गर्ने होइन। शरीर चलायमान, मन स्थिर भएपछि जन्मिन्छ सन्तान विशिष्ट। अब मन चञ्चल, शरीर स्थिर अनि सन्तान लङ्गट, त्यो कुरा विचार गर्नु, यो मूल मन्त्र हो है। कसरत गर्ने, काम गर्ने, प्राकृतिक।
भनेपछि प्राकृतिक कुरा खानु पर्यो।
अघि हामीले जोड्दै थियौँ यी संसारका अन्य जीवजन्तु पशु पक्षीहरू क्याल्सियम चक्की खाएका छन्, त्यो सकिन्छन्। मकै जुन हामी रोप्छौँ, गहुँ रोप्छौँ, कुनै के कुनै के केमिकल राखेर के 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 गरेर गर्छौँ होइन, त्यो मकै रोप्दाखेरि उम्रिने झार छ नि, त्यो अर्को आलु झार, काली झार, कुनै के झार, कुनै के झार, त्यसलाई कसैले संरक्षण गर्ने, तर त्यो उम्रिरहन्छ त्यो। अब हाम्रो मकै चाहिँ फेरि दिमाग खराब केमिकल राख्नुपर्ने। अब हामीले हाम्रो तत्त्वलाई प्राकृतिकसँग प्रकृतिसँग जोड्यौँ भने डह्रो हुन्छ क्या। अलिअलि रुगाखोकी लगाएर धुवाँ सुवा भएर केही हुँदैन क्या। कोरोना सोरोनामा याद गर्नु हो भने नेपालमा एकदमै कम असर भयो, त्यो पनि सहरभन्दा गाउँमा झनै कम असर भयो। यस्ता उस्ता भाइरस साइरस गोलीमार सबै पचाइदिन्छ प्रकृतिले। यहाँभित्रै छान्ने छ क्या, प्रोटिन खान्छौँ कि क्याल्सियम खान्छौँ कि फस्फरस खान्छौँ कि कुनै के खान्छौँ, सबै छान्छ क्या
भनेको चाहिँ जङ्क फुड खानु भएन होइन, त्यसै गरी प्राकृतिक खाना चाहिँ खानु पर्यो।
एकदम पुरै। नुनको मात्रा कम, नुनको मात्रा एकदमै कम, हाम्रो अन्य खानेकुरामा नुन हुन्छ है, त्यो कुराकानी भयो भने अर्को एकदम महत्त्वपूर्ण कुरा यो ब्रह्मचर्यमा बस्ने भन्छौँ हामी, ब्रह्मचर्य पालन गर्ने भन्छौँ। अनि यहाँ सम्भोग गर्नुभन्दा अगाडि वा सम्भोगको लागि छुट्याएका दिनहरू हुन्छ, यो दिन नगर्ने, यो दिन नगर्ने, नगर्ने नगर्ने भनेको धेरैवटा हुन्छ कि त्यहाँ। औँसीमा नगर्ने, श्राद्धमा नगर्ने, व्रतमा नगर्ने, दिउँसो नगर्ने, पाहुनामा नगर्ने भन्छ। सम्भोग गर्दाखेरि सन्तान उत्पादन गर्ने हेतुले गर्ने क्रममा चाहिँ नगर्ने भन्ने अर्थमा हो यो, होइन। तर
भनेपछि यहीँनिर यसैलाई चाहिँ अलिकति प्रश्न पारिदिउनु न त, होइन? संयोग चाहिँ कस्तो बेलामा गर्ने, कस्तो ठाउँमा, कस्तो बेलामा नगर्ने?
यहाँनिर कुराकानी गर्दैछौँ होइन, यो खेर फाल्ने चिज होइन, यो उत्पादन हुने चिज हो, खेर फाल्ने चिज होइन। सन्तान जन्माउने भन्ने तपाईँ योजना बनाउँदै हुनुहुन्छ भने अब बरोबर सम्भोग गर्ने होइन, होइन। जतिखेर तपाईँ एटेम्प्ट गर्नुहुन्छ, सम्भोग गर्नुहुन्छ, त्यतिखेर तपाईँको रज भनेको श्रीमतीको रज, पुरुषको वीर्य चाहिँ सञ्चित भएको हुनु पर्यो लगभग महिना दिन जतिको। सञ्चित भएपछि मानौ 10,000 जना मान्छेमा सरकारी जागिरमा भिडेर कुनै एउटाले पास गर्यो भने त्यसको एबल अवस्था आउने अवस्थाको एउटा अनुमान र 1 लाखजना परीक्षार्थी थिए, 1 लाखमा एकजना छान्यौँ हामीले, त्यो चाहिँ विशिष्ट हुने सम्भावना न हो। त्यो खोज्नका लागि एक महिनादेखि पुरुष महिलाको सम्भोग भएन भने एक महिनासम्ममा, अनि अब सम्भोग भयो भने त्यहाँ करोडौँमा फाइट हुन्छ क्या, करोडौँमा होइन। केटीको लाखौँमा हुन्छ, केटाको करोडौँमा हुन्छ, किनभने केटीको त जम्मा जम्मी 10-12 लाख मात्रै डिम्ब हो। अब केटाको चाहिँ एक थोपामै 12 लाख शुक्राणु जान्छ अरे, वान टाइममा एक थोपामा जान्छ अरे, होइन। त्यो स्पर्म पम्प भन्ने हुन्छ, काउन्टिङ भन्ने हुन्छ, शुक्रकीट शुक्राणु भन्ने हुन्छ त्यहाँनिर। त्यो सङ्ख्यालाई तपाईँ कति बढाउने, वीर्यको वजन भनेको कुरा होइन, 100 ग्राम भनेको त्यहाँभित्र शुक्राणुको कुराकानी गरेको हामीले यहाँनिर। त्यहाँ अणु बिउपनको व्यवस्थापन गर्नका लागि लगभग एक महिनादेखि सम्भोग नगर्ने, एउटा ऋतुकालदेखि अर्को ऋतुकालसम्म नगर्ने भनेको श्रीमतीको महिनावारीदेखि अर्को महिनावारीसम्म नगर्ने। अब त्यो महिनावारीभन्दा पछाडि चाहिँ जोडी दिन बिजोडी दिन छोरा र छोरी भन्ने हुन्छ, औँसी पूर्णिमा भन्ने हुन्छ, त्यहाँ एकदमै भास्ट छ, पुरुष लग्न, पुरुष बार, पुरुष समय भन्ने हुन्छ, त्यो टाइमिङ हुन्छ, बेलुकाको यति बजीदेखि यति बजीसम्म पुरुष जन्मिन्छ, यति बजीदेखि छोरी जन्मिन्छ भन्ने हुन्छ। तर जे होस्, उत्कृष्ट सन्तान जन्माउनका लागि तपाईँसँग भएको वीर्य, श्रीमानसँग भएको वीर्य र श्रीमतीसँग भएको रजको मात्रालाई बढाउनु पर्यो। रजको मात्रा र वीर्यको मात्रा बढाउनको लागि बिचमा किचिर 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 सम्भोग गर्नु भएन। त्यो गर्ने भने जान्छ, अनि गएपछि पातलो चिज हुन्छ होइन। 1 लिटर दुध छ, 2 लिटर पानी हाल्यौँ होइन, दुध त 3 लिटर भयो, दुध 3 लिटर भएको होइन, पानी भएको हो त्यहाँ। त्यसो भएर तपाईँको वीर्यमा र श्रीमतीको रजमा हुने चिज त्यसभित्रको अणुपन चाहिँ धेरै हुनु पर्यो। त्यो हुनका लागि बिचमा ग्याप गर्नु पर्यो, खुसी रहनु पर्यो, झगडा गर्नु भएन, ईर्ष्या गर्नु भएन। फेरि ईर्ष्या गर्नु त्यस्तै किसिमको मानसिकता जन्मिन्छ। यत् चिन्तयते कामम तत् तत् प्राप्नोति निश्चितम भन्छ, जस्तो जस्तो चिन्तन गर्नु त्यस्तै निश्चित त फेरि निस्किन्छ भरि।
ए बच्चा पनि त्यस्तै जन्मिन्छ?
अनि यावत् चित्त मनोवृत्ति तसैव सन्तान उत्पत्ति भन्छ, जस्तो किसिमको सोच्नुभयो त्यस्तै किसिमको जन्मिन्छ भन्छ। महाभारतको युद्धभन्दा पहिला, धृतराष्ट्र जन्मिनुभन्दा पहिला, पाण्डु जन्मिनुभन्दा पहिला, विदुर जन्मिनुभन्दा पहिला कसरी सम्भोग भएको थियो, अम्बा अम्बालिका होइन, दासीपुत्र विदुर कस्ता जन्मिएका थिए भन्ने विशिष्ट कथा छ। राम्रो सोच्ने, राम्रो होस् भन्ने सोच्ने। अहिले पछिल्लो समयमा मेडिकल टर्मोलोजीले पनि भन्छ गर्भ रह्यो भने राम्रो।
अब यहाँनिर अहिलेको कुरामा हामी अलि उता गयौँ जस्तो लाग्यो, जस्तो कि पाहुना गएको बेलामा र दिउँसो पनि शारीरिक सम्बन्ध नराख्नु।
अब यहाँ मानसिकताको कुराकानी हो, डरको मानसिकता भएको बेलामा होइन हुँदै हुँदैन, राम्रो हुँदैन। अब पाहुनामा त त्यहाँ अवस्था पनि कस्तो होला क्या होला होइन। अनि व्रत बसेको बेलामा, श्राद्धको दिनमा, पाहुनामा, धर्मशालामा बसेको बेलामा, मन्दिरमा हुँदैन। जन्मिने सन्तान कालिने, डराउने, अटिजम जन्मिने हुन्छ नि, विकृत किसिमको जन्मिने, कुलङ्गार जन्मिने भन्ने हुन्छ त्यसमा दोष। अब मानसिकताको कुराकानी हो क्या। घरमा जति हामी आनन्द महसुस गर्छौँ नि, सुत्ता निर्धक्कपन हुन्छ नि, बाहिर हुँदैन नि।
निर्धक्कता होइन?
खोजेको त्यति मात्रै हो क्या, अरू त्यो हाउगुजी केही होइन। यो तपाईँलाई मानसिक रूपमा, शारीरिक रूपमा ढुक्ककोपन, आफू जहाँ रहनुहुन्छ सधैँ भाडामै तिरेको भयो भने घर त घरै हो, त्यो आफ्नो घर हो भन्छौँ नि हामी। अनि हजुर कहाँ हो बसाइ भनेर सोद्धाखेरि आफूले त्यो चाहिँ भाडाको हो, त्यो घर चाहिँ मेरो उहाँ छ त भन्दैनौँ नि। जहाँ हामी अहिले निरन्तर बस्ने त्यहीँ चाहिँ राम्रो हो, त्यो चाहिँ बढी मात्रामा राम्रो हो।
जस्तो हुन त यो अलिकति विज्ञानको कुरा होला होइन, वास्तुगत रूपमा केही कुरामा अलिकति बुद्धि पुर्याइयो भने छोराका ठाउँमा छोरी अथवा मैले चाहेको सन्तान जन्माउन सक्छु, यसमा के हुन्छ यो अलिकति बताइदिनुहोस् न।
उमेरले हुन्छ
हुन त अहिलेको समय परिस्थिति अनुसार छोरा छोरी सन्तान जो भए पनि बराबर हुन्थ्यो, एकातर्फ छ, तर पनि जन्मको हिसाबले चाहिँ छोरा जन्माउन चाहनेहरूका लागि त्यस्तो टिप्स अथवा छोरी चाहियो मलाई अब सन्तानका रूपमा भनेदेखि त्यस्तो टिप्स हुनसक्छ त हुन्छ?
हुन्छ हुन्छ।
त्यसो भए बताइदिनुहोस् न, जस्तो छोरा चाहिएको छ भनेदेखि के गर्ने?
यहाँनिर कुराकानी हुन्छ, पुरुषको उमेर 30 वर्षभन्दा कम वा लास्ट 30 र महिलाको उमेर 25 छ भने चाहिँ हामीले अहिले तपाईँले सोध्दै गर्नुभएको कुरा 100% लागु हुन्छ। 100% लागु हुन्छ।
100%।
छोरा छोरा, छोरी छोरी। अब पुरुषको उमेर 24 होइन 34, पुरुषको उमेर 34, महिलाको उमेर 30 सम्म भयो भने हामीले भनेको कुरा यो सूत्र चाहिँ लगभग 75% झर्छ, ठ्याक्कै लागु हुँदैन। अब स्त्रीको उमेर 30 भन्दा बढी गयो, पुरुषको उमेर 40 भन्दा बढी गयो भने हामीले भनेको कुरा 50 लाग्न पनि कमजोर हुन्छ। किन हुन्छ नि त? महिलाको महिनावारी 28-28 दिनमा हुनै छोड्छ, उता इन्डिङको त्यही हो।
त्यतातिर नजाऊ, त्यतातिर ल त्यही उमेरभित्रको कुरा गरौँ, उमेरभित्रको कुरा गरौँ। तपाईँले भन्नुभएकै उमेर क्याटेगोरीमा का व्यक्तिले चाहिँ ल छोरा जन्माउन चाह्यो भने के छ टिप्स?
अब यहाँनिर कुरा आउँछ, बारहरू छन् नि हाम्रा, यो शनिबार, आइतबार, मङ्गलबार, बिहिबार, यिनीहरू बार चाहिँ पूर्णतया छोरा अन्तर्गत पर्छन्। त्यसमध्येमा पनि राम्रो बारमा बिहिबार पर्छ। बिहिबारको रातिको सम्भोगलाई पुरुष प्राधान्य भन्छ। चन्द्रमा र शुक्रबार, शुक्र फ्रिग्गा, फ्राइडे फ्रिग्गा भन्छ नि, रिजेनेरेसन रिप्रोडक्सन कि देवी भनेर उहाँहरूले भन्नुहुन्छ। हामीले होइन, हामी शुक्र, शुक्राणु, शुक्रकीट भन्छौँ हामी। चन्द्रमा, चन्द्रमा माता, माता चन्द्रमा देवी भन्छौँ हामी होइन। चन्द्रमा महिलासँग जोड्छ। सोमबार र शुक्रबार गरेको सम्भोगबाट छोरी जन्मिन्छ। दिनका आधारमा हेर्ने हो भने महिनावारी भएको दिनबाट छैटौँ दिन, आठौँ दिन, दसौँ दिन, बाह्रौँ दिन, चौधौँ दिन भयो भने छोरो जन्मिन्छ, जोडी दिनमा हो भने सम्भोग हुँदाखेरि। र महिनावारीको दिनबाट पाँचौँ दिन, सातौँ दिन, नौौँ दिन बिजोडी दिन भयो भने छोरी जन्मिन्छ। अब दिनबाट हुन्छ, फेरि हरेक 2 2 2 घन्टामा लग्न हुन्छ, पुरुष लग्न, स्त्री लग्न, पुरुष लग्न, स्त्री लग्न भन्ने हुन्छ त्यहाँनिर है। पुरुष लग्नको पुरुष नवमांश भन्ने हुन्छ अर्को। नवमांश भनेको 13 मिनट 20 सेकेन्डको समयावधिलाई नवमांश भनिन्छ। यदि पुरुष नवमांश वा पुरुष लग्नमा परेको 2 घन्टाको अन्तरालमा भयो भने पुरुष जन्मिन्छ। स्त्री नवमांश स्त्री लग्नमा परेको, त्यो चाहिँ टाइमिङको कुराकानी हो, यो चाहिँ साइडको कुराकानी हो। अहिले कुन लग्न कहिलेकाहीँ विवाहमा हुन्छ, अहिले मिथुन लग्नमा विवाह, कुनै के लग्नमा विवाह भनेको हुन्छ नि, लग्न भन्ने हुन्छ। लग्न भने चाहिँ पृथ्वी घुम्दै जाँदाखेरि पूर्व आकाश चाहिँ कुन चाहिँ ठेगाना छ, ठेगाना हो लग्न, आकाशको ठेगाना कुन चाहिँ ठेगाना देखिँदैछ त्यहाँ। यता फर्किँदा एउटा ठेगाना देखिन्छ, यता फर्किँदा अर्कै देखिन्छ, यतै देखिन्छ। हामी बसेको चाहिँ यहीँ हो। त्यस्तै देखिने अवस्था चाहिँ कुन छ भन्ने कुरा हो। त्यो लग्न भनेको पर देखिने, पूर्व क्षितिजमा त्यो पुरुष देखिँदैछ कि स्त्री देखिँदैछ भन्ने हुन्छ। यहाँ पृथ्वीले कुन देख्दैछ तपाईँ बसेको ठाउँमा, सम्भोग गरेको ठाउँमा, त्यो पुरुष देखिने चाहिने, पुरुष देखिने बेलामा सम्भोग गर्ने, महिला चाहिनेले महिला देखिने बेलामा सम्भोग गर्ने, त्यो टाइमिङ हुन्छ। लगभग 2-2 घन्टाको अन्तरालमा हुन्छ। सम्भोग गर्ने, सन्तान जन्माउन सम्भोग गर्ने भनेको राति हो, अँध्यारो भएपछि हो, साँझमा सूर्य अस्तभन्दा पछि, मध्यरातभन्दा अघि, सूर्य अस्तभन्दा पनि लगभग 2 घन्टाभन्दा पछि नै राम्रो हो।